सत्य संवादको साथमा।
नबिल ब्याङ्क, सँगै अघि।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
हाम्रो पात्रो।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ वर्षमान पुन अनन्त, नेकपा माओवादी केन्द्रका उपमहासचिव हुनुहुन्छ। उहाँ नेकपा माओवादी केन्द्रभित्रको वैकल्पिक नेताको रूपमा हेरिएको त्यस्तो एउटा पछिल्लो पुस्ताको पात्र पनि हुनुहुन्छ। आज म उहाँसँग सत्यको निकट पुग्ने गरी नेकपा माओवादी केन्द्रको जन्म, त्यसपछि क्रमशः क्रमशः 62-63 सालमा आइपुग्दा भएको राजनीतिक परिवर्तन, त्यो 62-63 सालदेखि वर्तमानसम्ममा आइपुग्दा जो 18 वर्षको अन्तरालमा देखिएको नेकपा माओवादी केन्द्रभित्रको उतार चढाव लगायत कैयौँ उहाँसँग कैयौँ जोडिने प्रश्नहरू छन्। ती समग्र विषयलाई उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद, Thank
सत्य संवाद अर्थात् साँचो कुरा बोल्ने भन्न खोज्या हो। मानिसलाई के लाग्छ भने राजनीति गर्ने मानिसहरू धेरैजसो साँचो कुरा भन्दैनन्, त्यसकारणले मेरो प्रयत्न चाहिँ सत्य संवादै गरौँ भन्ने छ। त्यसकारण मलाई यहाँ यो मलाई अलिक सजिलो बनाइदिनु होला, ताकि यहाँले त्यति सहजीकरण सहज गरिदिनु हो भने मलाई सोध्न अलि अनुकूल हुन्छ।
you, धन्यवाद सर। धन्यवाद।
विषय कहाँबाट प्रवेश गरेँ भने
होइन, यो सत्य संवादकै कुरा, सत्य कसको सत्य? तपाईँ होइन, सत्य सापेक्षिक हुन्छ।
जो जो जो
त्यसो हुँदा चाहिँ कसको सत्य? मजदुरको सत्य, पुँजीपतिको सत्य, नेताको सत्य या जनताको? त्यसैले सापेक्षिक हुन्छ सत्य। म मेरो कोणबाट, मेरो आफ्नो पार्टी कोणबाट, मैले बोक्ने दृष्टिकोण, मैले प्रतिनिधित्व गर्ने जनताको कोणबाट म सत्य बोल्छु। म सहज रूपले चाहिँ तपाईँका प्रश्नको जवाफ दिन्छु। मैले जानेसम्मका तथ्य कुरा राख्न कोसिस गर्छु।
बहुत बहुत धन्यवाद। अब म कहाँबाट विषयमा प्रवेश गरेँ भने तपाईँको पार्टी छ नि, मैले अघि पृष्ठभूमिमा पनि बताएँ, पार्टीको पछिल्लो सम्भावना भएको नेताको रूपमा पनि मैले चित्रित गर्ने प्रयत्न गरेँ, विकल्पको रूपमा मानिसले पत्याइएको पार्टीभित्र र समग्रमा राष्ट्रिय रूपमा पनि सम्भावना भएको नेता हो है भनेर वर्षमान पुनजीलाई त्यसरी पनि मानिसले बुझ्दछन्। नेकपा माओवादी केन्द्र जब विक्रमसम्म 2052 सालमा यसको गतिविधि प्रारम्भ देखे, मानिसले देखे, तपाईँहरू विद्रोहमा जानुभयो, 62-63मा आइपुग्दा तपाईँहरूको एजेन्डाले प्रभाव जमायो, कांग्रेस, एमाले लगायतका दलहरू कुनै न कुनै ढङ्गले तपाईँहरूको एजेन्डामा सामेल भए। तर घटनाक्रमले पहिलो संविधान सभामा तपाईँहरू 120 सिट त्यो स्थानमा पुगेको नेकपा माओवादी केन्द्र अहिले आइपुग्दा 18 सिट, समानुपातिक सहित जोड्दा 32। यो तपाईँहरू जुन कक्रिँदै कक्रिँदै चाउरिँदै जानुभएको छ नि, सुकेनास लाग्या जस्तो, यो के भएको हँ बताउनुहोस् त। यो मैले यसो सुन्दा नमिठो शब्द जस्तो लाग्छ, तर तपाईँहरू ओह्रालो यात्रा डिक्लाइनिङमा गइरहनु भएको छ कि यो के भयो, कहाँनिर त्रुटि भयो हँ?
यसमा तपाईँको प्रश्न सुन्दा अलिकति आग्रह जस्तो अथवा हामीलाई अलि
होइन, मैले भए 120 तपाईँको अहिले 18, हेर्नुहोस् त 32।
त्यो त म त्यही कुरा गर्छु, अलि आग्रह जस्तो, अलि पूर्वाग्रह जस्तो, अलि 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 होइन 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 अलिकति चाहिँ प्रोभोक गर्ने जस्तो, अलिकति सत्य खोज्ने जस्तो लाग्यो मलाई।
म पूर्वाग्रही होस् भन्न खोज्या त होइन, सत्य खोज्ने ठिक भन्नुभयो।
तर केही छैन यसमा। हामी जुन एजेन्डा लिएर जनयुद्ध सुरु गऱ्यौँ त्यो एजेन्डा पुरा भएको छ। मूल एजेन्डा गणतन्त्र स्थापना गर्नु, समाजलाई र जनतालाई बलियो बनाउनु, अधिकार केन्द्रमा होइन कि जनताको तहसम्म पुर्याउनु, सेवा प्रवाहलाई त्यहाँसम्म पुर्याउनु मूल एजेन्डाहरू थिए। त्यो एजेन्डाहरू राजनीतिक रूपले पुरा भएका छन्। त्यो राजनीतिक एजेन्डा सँगसँगै आर्थिक सामाजिक एजेन्डा पनि थियो, त्यसतिर देश अगाडि बढेको छ। यस अर्थमा माओवादीको एजेन्डाले देश सञ्चालन भइरहेछ।
माओवादीको एजेन्डामा देश चलिरहेको छ, यो एउटा पार्ट हो। दोस्रो कुरा स्वाभाविक हो, त्यसमा उतार चढावहरू राजनीतिक दलमा शक्तिमा भइरहेको छ। पहिलो संविधान सभाको जुन राप ताप शक्ति थियो त्यो हामीले जोगाउन सकेनौँ, यो यथार्थ हो। के कारण भन्दा हामीसँग अनुभव थिएन एकातिर, अर्कोतिर चाहिँ सबै ठुलो दल भएपछि सबैले घेरा हाल्ने भयो, ठुलो शक्ति भएपछि त्यसलाई प्रतिवाद गर्न जुन एकता चाहिन्थ्यो त्यो हामीले कायम गर्न सकेनौँ। अन्ततः हाम्रो आफ्नो पार्टी नै टुटफुट भयो। अरूलाई दोष दिने भन्दा पनि पार्टीभित्र मतभेद भयो, टुटफुट भएपछि हामी स्वाभाविक रूपले दोस्रो संविधानसँग कमजोर, त्यसपछि कमजोर भयो। अब अहिले फेरि हामी नयाँ चरणमा नयाँ एजेन्डाहरू, हामीले जति पनि उपलब्धि हासिल गरेका छौँ यो उपलब्धिलाई फेरि सर्भिसिङ गर्नुपर्ने, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, सामाजिक न्याय जस्ता विषयहरू आवश्यक थिए, उपयुक्त थिए नेपालको लागि, तर त्यसलाई यही रूपमा भन्दा पनि यसलाई सर्भिसिङ गर्ने, नयाँ बनाउने, अपग्रेड गर्ने, त्यसका सीमाहरू देखिएका कुराहरूलाई परिमार्जन गर्ने ठाउँमा छौँ। यो परिमार्जन गर्ने भन्दा माओवादी एक ठाउँमा, यथास्थितिमै चलाउने भन्दा कङ्ग्रेस र एमाले अर्को ठाउँमा भएर फेरि एउटा नयाँ राजनीतिक ध्रुवीकरण भएको छ एजेन्डामा। र हामी यो अग्रगामी एजेन्डामा बहस चलाउँछौँ, जनमत बनाउँछौँ र अगाडि बढ्छौँ। अहिले त्यही प्रक्रियामा छौँ र अहिले जनताले फेरि हाम्रो एजेन्डालाई सुशासन, समृद्धि र सामाजिक न्यायको एजेन्डा अन्तर्गत हामी अहिलेको व्यवस्थाका सीमाहरू हटाउन चाहन्छौँ। त्यो कुरोमा जनताले फेरि मन पराएको, जनताले साथ दिएको, जनतासँग हामी पुगिराखेको अवस्था छ। त्यसमा हामी निराश हुने या हामी छटपटाउने या आफूलाई हीनता बोध महसुस गर्ने यस्तो हामीलाई छैन। एजेन्डा हामीले नयाँ ढङ्गले प्रस्तुत गरेको छौँ, त्यसमा जनमत निर्माण भइरहेको छ।
माओवादी नामका अरूहरूसँग के एकता, सहकार्य अनि जो विगतको मैले 120 को कुरा गरेँ नि, अनि अहिले 18मा वा 32मा तपाईँहरू झर्दाको अवस्था हेर्दा के नेतृत्व असफल भएको, यो दुईटा प्रश्न मैले माओवादी नामका अरूहरूसँग, मोहन वैद्यजीहरू, विप्लवजीहरू वा अरूहरू पनि जो तपाईँहरूबाट अलग भए, कोही एमालेमा गए, कोही अलगै पार्टी बनाएर बसेका छन्, उनीहरूसँग पनि केही संवाद भइरहेको, एकताको प्रयास भइरहेको कि के यो असफल भएको तपाईँको नेतृत्व, त्यसको कारण यो सानो भएको, पार्टी खिँदै गएको भन्ने चाहिँ नलागे?
होइन, टुटफुटका कारणले हामी सानो भयौँ। त्यसमा स्वाभाविक रूपले अध्यक्ष प्रचण्डका कमी छ, हाम्रा कमजोरी पनि छन् कि पार्टीलाई सग्लै राख्न सक्नु पर्थ्यो, सकिएन।
टुटफुटको कारण
त्यसमा विचारमा, राजनीतिमा परिमार्जन, सङ्गठनमा परिमार्जन गरेर अलि उदारतापूर्वक सङ्गठन बचाउनु पर्थ्यो, हामीले सकेनौँ। त्यो हाम्रा कमजोरी हुन्। तर फेरि हामी एजेन्डा छोडेनौँ। बाबुरामजीले एजेन्डा छोड्नुभयो, कम्युनिस्ट पार्टी, कम्युनिस्ट राजनीति छोड्नुभयो। त्यस अर्थमा हाम्रो कमजोरी त भएन उहाँले यो राजनीति छोडेपछि। किरणजी जो मोहन वैद्य भनेर चिन्छौँ हामी, उहाँले योभन्दा बेटर गर्छु भन्नुभयो, गर्न सक्नु भएन। जाँदा 40-45% पार्टी सदस्य जनमत लिएर जानुभयो, तर चाहिँ अहिले गर्दा गर्न सक्नुभन्दा उहाँले बरु एजेन्डा छोड्नुभयो, बाटो छोड्नुभयो भन्ने देखिन्छ। विप्लवजीले पनि 10 वर्ष अगाडि किरणजीसँगै हामी नयाँ आन्दोलन बनाउँछु भनेर जानुभयो, सक्नु भएन। उहाँहरूले नयाँ आन्दोलन बनाएको, नयाँ शक्ति बनाएको, हामीभन्दा राम्रो गरेको भए हामी समर्थन गर्थ्यौँ, किन राजनीतिमा त्यो चलिरहेको छ।
त्यतैतिर होमिनुहुन्थ्यो, उतै त्यो उहाँहरूकै पथमा जानुहुन्थ्यो,
जसले राम्रो निश्चय योभन्दा राम्रो गरेको, राम्रो राम्रो हो, निश्चय राम्रो बाटो पाइयो भने त बाटो खोज्ने नि त हो, समाजलाई अगाडि बढाउने, योभन्दा प्रगति गर्ने बाटोमा लगेको भए हामी मान्थ्यौँ, समर्थन, हाम्रो गल्ती भएछ भन्ने।
उहाँ झाँगिएको भए, जनताले पत्याइदिएको भए।
तर अहिले तथ्यले के गर्यो भने उहाँहरूभन्दा प्रचण्ड नेतृत्वको माओवादीले नै, माओवादी केन्द्रले नै ठुलो छ, राम्रो छ, मूलधारमा छ, राजनीति गरिरहेछ, राष्ट्रिय राजनीतिको एजेन्डा सेट गरिराखेको छ भन्दा त हामी नै सही छौँ।
झाँगिएको छ, अलि ठुलो छ तुलनात्मक,
र त्यस अर्थमा हामी आफूलाई संस्थापन मान्दै, नेतृत्वदायी शक्ति मान्दै अरू साथीहरूलाई पनि हामी सँगै जाउँ, तपाईँहरूका प्रयोगहरू पनि हेरियो, तपाईँहरूले पनि महसुस गर्नुभयो, अब सँगै जाउँ भनेर अपिल गरिरहेका छौँ। तर मूल कुरा हामी यो अपिल गर्ने एकतालाई मूल होइन कि नयाँ पुस्ता आएको छ, 18-20 वर्षमा त नयाँ युवाहरू आएको छ, नयाँ युवालाई अपिल गर्ने, नयाँ परिस्थिति अनुसार प्रशिक्षित गर्ने, नयाँ आवश्यकताको राजनीतिक एजेन्डा सेट गर्नेमा हामी छौँ। त्यसो गर्दा हामी नयाँ पङ्क्तिमा, नयाँ जनतामा, हामी नयाँ युवाहरूमा पार्टीलाई स्थापित गर्छौँ। त्यस क्रममा पूर्ववर्ती हाम्रो साथीहरू, हामीसँग काम गरेका साथीहरूलाई पनि हाम्रो स्वागत नै गर्छौँ। उहाँहरू आउँदा संवाद, धेर थोर संवाद छ, ठ्याक्कै एकताको तहसम्म छैन।
संवाद पनि भइरहेको छ कि छ?
हामी अहिले समाजवादी मोर्चा बनाएर काम पनि गरिरहेका छौँ केही साथीहरूसँग।
हामीले एकतालाई मूल बनाएका छैनौँ, नयाँ जनमत, नयाँ जनतामा नयाँ एजेन्डा सेट गर्ने मुख्य बनाएका छौँ। यो क्रममा स्वाभाविक रूपले पहिलेका हाम्रा सहयोद्धाहरूलाई पनि सँगसँगै लाने हाम्रो प्रयत्न हुन्छ।
कृष्णबहादुर महराजीले हिजो मात्रै कतै सार्वजनिक समारोहमा विप्लवजीसँग हामी चाँडै एकता गर्दैछौँ भनेर नेकपा, नेपाल कम्युनिस्ट पार्टी सीसँग, त्यो हो,
उहाँले बोल्नु भएको छ, मैले पनि न्युजहरूमा हेरेको छु, ठ्याक्कै अहिले एकताको चरणमा पुगेको छैन। संवादहरू त हामीसँगै एउटै मोर्चामा पनि छौँ, समाजवादी मोर्चामा छौँ। माधव नेपालजीको समाजवादी पार्टीसँग, विप्लवजीको, महेन्द्र राई यादवजीका पार्टीसँग हामीसँग एउटै मोर्चामा छौँ, एउटा मोर्चामा छ कहाँ हो, काम पनि गरिरहेको छौँ, हो काम गरिरहेको छौँ।
त्यो समाजवादी मोर्चा, त्यो त समाजवादी मोर्चा भयो, त्यो त सहकारी गरिरहनु भयो। त उपेन्द्रजीले त त्यहाँबाट बाहिरिनु भयो नि त, उहाँ त यो त धोका हो, यो बेइमानहरूको अखडा हो भन्नुभयो उहाँले।
होइन,
मलाई नै फुटाइदिने यस्तो दुष्प्रयास, मोर्चा भन्ने पछाडिबाट छिर्किने हान्ने भन्नुभयो,
उहाँहरूको अब आफ्नो राजनीतिक स्वतन्त्रता छ, स्वायत्तता छ, हामी अलग अलग पार्टी हौँ, आफ्नो राजनीति छ, त्यो सँगै बस्न पनि मिल्छ, म छोड्छु भन्नु पनि मिल्छ, त्यसमा त कुनै अब्जेक्सन हुने कुरा भएन।
छोड्न पनि मिल्छ।
एजेन्डा मिलेको दिन उहाँ आउनुहुन्छ, सहयात्रा गर्छौँ, नमिलेको दिन आफ्नो बाटोमा लाग्नुहुन्छ, त्यसमा त हाम्रो केही भन्नु छैन।
अनि रामबहादुर थापा बादल, लेखराज भट्टजीहरूको सवालमा नि यो एकता सहकारीको कुरा गर्दा
अहिले सम्भावना देखिन कमै, कमसेकम उहाँहरूले गल्ती भयो, बाटो छोडियो भनेर महसुस गरेको दिन सम्भावना होला।
मतलब त्यही स्थानमै फेरि उहाँलाई प्राप्त हुन्छ।
होइन, त्यो त अहिले कुनै छलफल नै भएको छैन, त्यति सन्दर्भै छैन। उहाँहरू त्यसरी होइन मूल घरमा फर्किन्छौँ, गल्ती गरियो भन्ने अवस्था भएछ भने त्यतिखेरै कुरा गरौँला। अहिले अनुमानमा कुरा गर्नु त्यति राम्रो, धेरै टाढा पुग्नु भएको छ उहाँहरू।
अरू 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 कम्युनिस्ट घटकसँगको सवालमा नि, जस्तो एमालेसँगको सवालमा, अरू पनि कम्युनिस्ट हौँ भन्नेहरूसँगको सवालमा, मोर्चा सहकारी वा एकताका सवालमा के तहमा कसरी सोचिरहनु भएको छ तपाईँ? किनभने यो सबै नि जो विगतदेखि वर्तमानसम्म काहीँ न काहीँ तपाईँ निर्णायक पार्टीभित्र एउटा खेलाडीको रूपमा निरन्तर काम गरिरहनु भएको छ कि एकता गर्ने, सरकार बनाउने, राजनीतिक खेलाडी भने अरू ठोकठाक गर्ने भन्न खोजे होइन मैले।
खेलाडी त होइन, खेलाडी
त्यस कारण तपाईँले जो भूमिका निर्वाह गरिरहनु भएको छ नि, तपाईँ एउटा यस्तो निर्णायक व्यक्ति जस्तो देखिनुहुन्छ, कुन बेला के हुन्छ थाहा छैन कि त्यो कुरा म विषयमा प्रवेश गर्दै जाँदा गरौँला पनि, त्यो कुनै अरूसँग पनि केही हुन्छ कि यो तपाईँ कम्युनिस्ट माओवादी नामकासँग मात्रै?
अहिले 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 हामी अहिले अरू नामका एकता र ध्रुवीकरणलाई प्राथमिकता दिएका छैनौँ। त्यो हुने निकटता हुँदा हामी सबैसँग संवादमा छौँ। मूल कुरा अहिले नयाँ जेनेरेसनमा, नयाँ युवाहरूको बिचमा राजनीति पुर्याउने, अहिलेको नयाँ राजनीति कि अहिले गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता र सामाजिक न्याय राम्रो कुरा हुन्, जसले नेपाली समाजलाई रूपान्तरण गर्यो, देशको मालिक जनतालाई बनायो, आफ्नो अधिकार आफैले प्रयोग गर्ने बनायो, यो राम्रो कुरा। सेवा प्रवाह स्थानीय तहसम्म पुर्यायो, सहभागिता बढायो, यो राम्रो कुरा। तर यसले पुगेको छैन, यसलाई अझ परिमार्जन गर्नुपर्नेछ। त्यो परिमार्जनको लागि के बाधा भयो भन्दा समाजमा भ्रष्टाचार बढ्यो, अनियमितता बढ्यो, राज्य दोहन बढ्यो, तस्करी बढ्यो आदि जस्ता कुराहरू बढेर गएका छन्। त्यसलाई हामी नियन्त्रण गरेनौँ भने यो व्यवस्थामाथि प्रश्न उठ्छ। त्यसमा हामीले के भयो
यो व्यवस्थामाथि प्रश्न उठ्न थालेको छ भने चाहिँ मनन चाहिँ भएको छ।
मनन होइन, त्यो त स्वाभाविक नेतृत्वले त लिनुपर्छ। आफूलाई परिमार्जन गर्न नसक्ने नेता, आफूलाई परिमार्जन गर्न नचाहने पार्टी सान्दर्भिकै हुँदैन। विगतका कतिपय व्यवस्थाहरू कतिपय
तपाईँहरूको पार्टी चाहिँ सान्दर्भिक छ भन्ने ठान्नुभयो तपाईँहरूले?
अनि असाध्य
म उदाहरणका लागि तपाईँको पार्टी अध्यक्ष लगभग 35 वर्षदेखि सुप्रिम भएर रहिरहनु भएको छ। नेपाली काङ्ग्रेसको तपाईँको पार्टी अध्यक्ष पनि 65 सायद नागिसक्नुभयो, 70को नजिक नजिक 70 पुगिसक्नुभयो।
70 पुगिसक्यो
अब खड्गप्रसाद ओली 74-75 का भए एमालेको अध्यक्ष, काङ्ग्रेसको 80को हाराहारीमा राष्ट्रपति तपाईँहरूले यस्तो बनाउनु भएको छ, लर्खराएर गर्दै हिँड्ने अवस्थाको राष्ट्रपति बनाउनु भएको छ। यो त यस्ता मानिसहरूको अखडा तपाईँहरूले बनाउनु भएको छ। अनि नयाँ पुस्तालाई तपाईँहरू आकर्षित गर्ने यो भ्रम छर्दै हुनुहुन्छ। तपाईँलाई मैले वैकल्पिक नेता भने, तपाईँ आफै पार्टीको बल्ल बल्ल उपमहासचिव हुनुहुन्छ, 5-6 जना उपमहासचिव, तपाईँभन्दा माथि महासचिव, त्यसपछि उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष, अध्यक्ष। अब कहिले तपाईँ कसरी युवाको कुरा गरिरह तपाईँहरूले?
होइन। युवा भने त एजेन्डाको कुरा हो नि त, एजेन्डा होइन र युवा भनेको एजेन्डा हो।
तपाईँको सुप्रिम लिडर निर्णायक हुनुहुन्छ कि उहाँ जे चाहनुहुन्छ त्यही हुन्छ नि।
युवा होइन, मेरो कुरा पुरै गुना दिनु न। युवा भनेको अहिले आधुनिक शिक्षाका कुरा छन्, आर्टिफिसियल इन्टेलिजेन्सका कुरा छन्, डिजिटल दुनियाँका कुरा छन्। त्यसले के लिएर आयो?
त्यो कुरा होइन र मेन हामी हाम्रो पुस्ताको कुरा गर्दा हामी चाहिँ फिजिकल दुनियाँमा थियौँ होला, भौतिक जगतमा फुटबल खेल्न, कबड्डी खेल्न, डन्डीबियो खेल्न, भैलो खेल्न, देउसी खेल्न, सोसाइटीसँग सङ्गठन गर्न त्यसरी थियौँ होला। अहिलेको नयाँ युवा जसलाई जेनजी पनि भन्छौँ हामी, जेनेरेसन जेड पनि भनिन्छ, लगायतको यता पुस्ता डिजिटलमा, जम्मा डिजिटलबाटै शिक्षा, सूचना, प्रविधिको प्रयोग,
सूचना र प्रविधिको युग हो अबको युग भनेको।
त्यति मात्र होइन, त्यो पुस्ता त्यसरी हुर्केको छ। फुटबल डिजिटल उसमा खेल्छ, गेम त्यहाँ खेल्छ, इन्फर्मेसन त्यहाँबाट लिन्छ, नलेज त्यहाँबाट लिन्छ। भन्दा यो दुनियाँ आयो नि, यो कसरी हामीले हाम्रो राजनीतिले कसरी बोक्न सक्छ, यो पुस्ताको भावना कसरी बोक्न सक्छ, यो मुख्य होला नि त। साथसाथै त्यसो गर्दा यो पुस्तालाई पनि राजनीति ल्याउने हो। दुईवटा कुरा हो। पहिलो कुरा विचार, राजनीति, त्यो विषयलाई हामीले नीति बनाएर बोक्न सक्नु पर्यो। त्यो गर्दा अमेरिकाका राष्ट्रपति 90 हाराहारीका हुन्छन्, हाम्रोमा हुनु हुँदैन भन्ने छैन, हुन्छ, सक्छ भने यदि समाजको एजेन्डा बोक्न सक्छ, देशको एजेन्डा बोक्न सक्छ, आफूले ताजगी गर्न सक्छ भने सक्छ। यदि तपाईँ नयाँ विचार बोक्न सक्नुहुन्न, आधुनिक विचार हुनुहुन्न भने 25 वर्षको मान्छे पनि बुढो हुन्छ विचारले, पुरातन विचार बोकेर हिँड्छ, पश्चगामी विचार बोकेर हिँड्छ, आजको समाजलाई कामै नलाग्ने बोकेर हिँड्छ भने त के युवा भयो त? त्यसैले उमेरले युवा होइन, एजेन्डाले युवा, पहिलो कुरा। दोस्रो कुरा हो, उमेर जसको एजेन्डा उसले बोक्दा असाध्यै राम्रो हुन्छ, युवालाई पनि फेरि ल्याउने पनि हो। त्यसो गर्दा हामीले हाम्रो पार्टीमा 20% युवाहरू केन्द्रीय समिति हरेक महादेशमा ल्याउने व्यवस्थासम्म गरेका छौँ। त्यसै गरी हामी युवा विद्यार्थी, युवा सङ्गठनहरू विभिन्न मार्फत चाहिँ हामी राजनीतिमा प्रशिक्षित गर्छौँ। साथै युवाहरूलाई फेरि उत्पादनमा, रोजगारीमा, समाजका विभिन्न क्षेत्रहरूमा अगाडि बढाउने हामीले प्रेरित गर्छौँ। यो समग्र जोड्दा राजनीति हुन्छ। राजनीति भने विशुद्ध दिनदिनै सभा जुलुस झोला बोकेर हिँड्ने मात्रै राजनीति होइन। आर्थिक उत्पादनमा, समाजको सामाजिक जनचेतनामा, अरू विभिन्न काममा युवाहरूलाई परिचालन गर्नु, समग्रमा युवाहरूलाई देशको भविष्य, देशको बारेमा सोच्ने, चिन्तन गर्ने, त्यो रूपान्तरणलाई प्रेरित गर्ने कुरा हो नि त। त्यस अर्थमा हामी युवाहरूलाई प्रेरित गरिरहेको छौँ। हो, अध्यक्ष 70 पुग्नु हो, उमेरले, क्षमताले, योग्यताले सक्दासम्म केही समय नेतृत्व गर्नुहुन्छ। साथसाथै फेरि स्वाभाविक रूपले पनि नयाँ जेनेरेसन पनि आउँछ, हाम्रो जेनेरेसन आउला, हामीभन्दा पछिको जेनेरेसन आउला, त्यसलाई हाम्रो विधानले, हाम्रो पार्टीले कहीँ रोकेको छैन, हामी त्यसलाई प्रेरित गरेका छौँ। सक्ने साथीहरू अगाडि बढ्नुहुन्छ, त्यसमा कोही रोकावट छैन।
त आँट गर्नेले अध्यक्षमा दाबी गर्न सक्छ।
निश्चय पनि सक्छ।
यो के महाधिवेशनको सन्निकट पनि हो तपाईँहरू?
महाधिवेशनहरू अब हामी यो 6 महिना एउटा राष्ट्रिय अभियान चलाइरहेका छौँ तराई मधेसमा, पूर्व पश्चिम तराई मधेस जागरण अभियान चलाउँदैछौँ यो फागुन महिनामा। चैत्र महिना तयारी गरेर फेरि वैशाख महिनामा पूर्व पश्चिम पहाडी लोकमार्गमा हामी अर्को अभियान जनताको बिचमा सरकारले गरेका बेठिटी, भ्रष्टाचार, विभिन्न खालका अनियमितताका विरुद्ध हामी खबरदारी गर्न जनतामा जाँदैछौँ। साथसाथै त्यो बिचमा हामी विभिन्न क्षेत्रसँग हामी अन्तर्क्रिया गर्छौँ, उद्योगी, व्यवसाय, त्यहाँ स्थानीय जनता का चाहिँ समस्याहरू, त्यो ठाउँका चाहिँ सोचहरू के छन्, त्यसमा पुगेर अध्यक्ष लगायत हामी सिनियर नेताहरू पुगेर छलफल, बहस, अन्तर्क्रिया, हाम्रा कुरा पनि पुर्याउने हामी अभियानमा छौँ। त्यसपछि अर्को 6 महिना हामी महाधिवेशन तयारी गरेर हामी महाधिवेशनमा जान्छौँ।
तर तपाईँको पार्टी अध्यक्ष हुनुहुन्छ नि, उहाँ उप केही मानिस तपाईँका पार्टी नेताहरूले आफै निरन्तर यो लामो समयदेखि उहाँ सुप्रिम हुनुहुन्छ, निरन्तर अझै किनभने शेरबहादुरजी 80 वर्षको उमेरसम्म खाइरहनु भएको छ, खड्ग ओलीजी फेरि अझै प्रयास गर्दै हुनुहुन्छ भनेपछि पुष्पकमल दाहालजी अर्थात् प्रचण्ड त फेरि प्रयास गर्नुहुनेछ। र तपाईँकै समकालीन एकजना समकक्षी साथी जनार्दन शर्माले सार्वजनिक रूपमा बोलेको सुनियो, प्रचण्डजी मलाई एक्ल्याउने पेल्ने यो ढङ्गले गइरहनु भएको छ, त्यसकारण म पनि आफ्नो ढङ्गले शक्ति देखाउँछु भनेर उहाँले विद्यार्थी सङ्गठनको महाधिवेशनमा आफ्नो हैसियत देखाउनु भयो भनेर सञ्चार माध्यममा चर्चामा सुनिन्छ। उहाँ शारीरिक रूपमा पनि असन्तुष्टि जनाइरहनु भएको छ। यस हिसाबले हेर्दा त तपाईँहरू पनि ठुलो सङ्कटतर्फ उन्मुख हुनुहुन्छ, अर्थात् एउटा ठुलो विभाजनको रेखा कोरिन थालेको अर्थ लाग्छ।
छैन, कुनै अर्थ छैन।
छैन, होइन?
पार्टीभित्र छलफल हुन्छ, बहस हुन्छ। जनार्दनजीले उठाउनु भएको कुरा सत्य हो।
पार्टीभित्र पनि उठाउनु, बाहिर पनि एकात आएका छन्। त्यो उठाउँदा चाहिँ अहिले कमरेड प्रचण्डलाई विस्थापित गर्छु कहीँ पनि भन्नुभएको छैन। पार्टीलाई अझ राम्रो बनाऊ भन्नुभएको, त्यो त राम्रो बनाउन पाइयो, बहस गर्न पाइयो। पार्टीभित्र बहस गर्ने, अन्तर्क्रिया गर्ने, आफ्नो मत राख्नुकै लागि त पार्टी भन्न त अर्को कोणमा त हेर्दा त प्रचण्डले अध्यक्ष हुनुहुन्छ, लामो समय चलाउनु भएको छ, अरू पार्टीभन्दा त राम्रो रहेछ त, बहस गर्न पाइन्छ, छलफल गर्न पाइन्छ। हामी अस्ति एमालेका साथीहरू जुन दिन बैठक सुरु गर्नु, हाम्रो बैठककै दिन उहाँहरूको पनि सुरु भएछ, हाम्रो जुन दिन सकियो उहाँहरूको पनि सकिएछ। अनि मिडियामा पनि हेऱ्यौँ तुलना, ओलीजीकोमा के भयो भन्दा सार्वजनिक रूपले अलिकति पार्टीको नीतिको बारेमा आलोचना गर्दा भीम रावलदेखि बिन्दा पाण्डेसम्म कारवाही गरियो।
बिन्दा पाण्डेसम्म।
अरू केही चाहिँ प्रदेश सांसदहरूलाई चाहिँ स्पष्टीकरण र निलम्बन गरियो। हाम्रोमा जनार्दनजीले एउटा बकाइदा लिखित प्रस्ताव ल्याउनु भएको थियो केही समय अगाडि, देशभरि छलफल भयो, सबै प्रदेशमा गएर नेतृत्व गरेर छलफल गरियो, मजाले फोरम जस्तै चलाइयो, विचार मन्थन गरियो। अनि आएर केन्द्रीय समिति बस्यौँ, त्यहाँनिर चाहिँ उहाँले उठाएको केही विषय राखियो, नेता कार्यकर्ताले लिएका सुझाव राखेर एउटा प्रस्ताव बनाइयो, सबैले सहमति गर्यो। 6 महिना अभियान, 6 महिना महाधिवेशनको योजना बनाएर सर्वसम्मत रूपले हिँड्यो। त्यो चर्चा पनि भयो कि मिडियामा एमाले नेतृत्वबारे कुरा पनि गर्न पाउने कारवाही।
अर्थात् उदार छ तपाईँहरू, अलि डेमोक्रेटिक ढङ्गले हुनुहुन्छ भन्न खोज्या।
डेमोक्रेटिक होइन, मोर डेमोक्रेटिक, अरू सबैभन्दा धेरै नै डेमोक्रेटिक छौँ भनेर तथ्यले देखायो भन्ने कुरा होइन।
जनार्दनजीले लगाएको आक्षेप चाहिँ साँचो हो
त्यसमा साँचो भन्दा पनि उहाँका धारणाहरू हुन्, त्यो कुरा हामी पार्टीमा पनि बहस गर्छौँ। उहाँलाई एक्ल्याउने पेल्ने किन गर्नु पर्यो त नि, अध्यक्षले पनि हामी अरूले पनि किन गर्नु पर्यो, उहाँलाई लागेको
होइन? उहाँ आफ्नै आफ्नै गुट चाहिँ बलियो बनाउन चाहनुहुन्छ, त्यसकारण मलाई चाहिँ टाढा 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 सचिवालय नै त्यही काम गरिरहेछ।
त्यस्तो होइन। पार्टीमा
विगतमा प्रधानमन्त्री भएको बेलामा पनि मेरा विरुद्ध भ्रम छर्ने काम भयो सचिवालयबाटै, प्रधानमन्त्रीकै सचिवालयबाट, प्रचण्डकै सचिवालय, उहाँले सार्वजनिक रूपमा बोल्नु भएको छ कि।
उहाँले भन्नुभएको थियो, तर पछि उहाँहरू अध्यक्ष र उहाँको बिचमा छलफल भएपछि कैयौँ कुरा स्पष्ट भयो, कैयौँ कुरा त विभिन्न भ्रमहरू बाहिर मिडियामा पनि आउँछन् नि, यथार्थ थिएन। जनार्दनजीले अध्यक्षलाई हटाउन खोज्या, पार्टी फुटाउन खोज्या भन्ने कुरा बाहिर मिडियामा पनि आयो, त्यो कुरा सत्य थिएन। उहाँले पनि स्पष्ट गर्नु, पार्टी पनि स्पष्ट हो। अध्यक्षले पेल्न खोज्नु भयो कि जनार्दनजीलाई भन्ने के आशंकाहरू थिए, त्यो पनि होइन। तब नि त हामी एक ठाउँमा आयौँ। त्यसो अहिलेको सत्य के हो भने हाम्रो पार्टी एकजुट भएको छ। अब जहाँसम्म विद्यार्थीको कुरा अघि चर्चा गर्नु, विद्यार्थीमा हो विभिन्न साथीभाइहरूले त्यस्तो गुट होइन, चारजना
गुट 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 विवाद। पुष्पकमल दाहालजीको एउटा समूह, नारायण काजीजीको अर्को, जनार्दनले अर्को उठान गरे, अनि तपाईँको पनि चर्चा।
होइन चारजना अध्यक्ष, चारजना अध्यक्षहरू उठ्नुभयो। विद्यार्थीहरूले आपसी प्रतिस्पर्धा गर्यो, एउटा जनवादी ढङ्गले, डेमोक्रेटिक ढङ्गले नेतृत्व चयन गर्यो। त्यो त राम्रो कुरा हो नि त। त्यसमा कस्तो हुन्छ भने पार्टीभित्र
अध्यक्षमा चाहिँ अध्यक्षकै गुटले जित्यो भनेर भनियो, अरू केहीमा आफ्नो हैसियत देखाए जनार्दन शर्माले ए प्रचण्ड पछिको त नेता यिनै हुने हुन् कि क्या हो भन्ने सन्देश दिने प्रयास गरे भन्छन्, उनकै निकटका मानिसहरू त्यसो भन्छन् के।
होला मिडियाहरूमा त्यो आयो, त्यसमा चाहिँ आंशिक सत्यताहरू पनि छन्। किन भन्दा जस्तै अध्यक्षमा राम्रो होइन मैले भने
त आंशिक सत्यता भने के? पुष्पकमल दाहाल पछि उहाँ नै अध्यक्ष हुने हैसियत बनाउनु भयो।
होइन अध्यक्षमा राम्रो मध्येको राम्रो आओस्, यो राम्रो छ भन्ने लाग्न सक्छ नेताहरूलाई, त्यसलाई गुटको आरोप लाउनु हुँदैन। महासचिवमा या अरू कुनै कार्यकर्ता कुनै पोस्टमा कम्पिटिसन गरिरहेको छ भने त्यसमध्ये यिनीहरूमध्ये यो अलि राम्रो हो कि भन्ने लाग्छ, तर फैसला त कसले गर्यो भने विद्यार्थी प्रतिनिधिहरूले गरे। अध्यक्ष चारजना उठे, चारजना नेतासँग जोडियो, 8जना चाहिँ महासचिव उठे, त्यो कोसँग नजिक त कसैले भनेन। 42जना उपाध्यक्ष उठे चारवटा सिटमा, अनि त्यो कसको कोसँग नजिक हुन् त? अनि त्यसैले सबै मान्छे विभाजित हुँदैनन्। त्यसरी विभाजन गर्नु पनि हुने, सबै विद्यार्थी थिए, विद्यार्थीले चाहिँ आपसी प्रतिस्पर्धा गरे, त्यसमा अलिअलि नेताहरूले यो भइदियो हुँदो हो भन्ने सामान्य हुने कुरा हो। त्यसपछि जिते। अहिले चाहिँ एउटै अखिल क्रान्तिको नेतृत्व छ, सबैले शुभकामना दिएको छ, बधाई दिएको छ। अहिले 3 महिने अभियान बनाएर फेरि सङ्गठनमा गएको छ। अब सोभियोको निर्वाचनको तयारीमा यो नेतृत्वले सोभियोमा राम्रो रिजल्ट निकाल्यो, राम्रो छानिएछ भन्छ, त्यहाँ चाहिँ राम्रोसँग रिजल्ट दिएन भने फेरि यसमाथि पनि प्रश्नहरू उठ्ला। त्यसैले अहिले सबै एकजुट भएर 3 महिने विद्यार्थीको अभियान, युवा विद्यार्थी अभियानमा गएको छ।
गलत नेतृत्व चयन भएछ भन्ने बुझ्ने कुरा भयो होइन?
यसो यो पक्ष त्यो पक्ष भन्ने भन्दा प्रतिस्पर्धा गरे, विद्यार्थीलाई नेतृत्व छान्यो, एउटा जनवादी ढङ्गले डेमोक्रेटिक एक्सर्साइज माओवादीले गरेर बाहिर निकै चर्चा भयो, त्यो राम्रो कुरा हो। माओवादीले सहमति पनि खोज्छ, भएन प्रतिस्पर्धा पनि गराउँछ। एउटा वैज्ञानिक पार्टी, वस्तुगत पार्टी, राम्रो पार्टी भन्ने त पुष्टि भयो नि त। जसले जबरजस्ती नेतृत्व थोपर्ने प्रचण्डले चाहेको भए त अध्यक्ष कसैलाई बनाउन सक्नुहुन्थ्यो, नेताहरूले चाहेको बेला फल्नालाई मान्नु भनेको के गर्थ्यो, एक दुईजना नमान्ने हुन सक्थ्यो, मान्थ्यो। त्यसरी नेतृत्व थोपर्नेमा नेतृत्व गएन, यो राम्रो कुरा हो।
तपाईँबाट म एक विषय चाहिँ अलिक खुलेर आओस् भन्ने चाहन्छु है, जुन अहिले चर्चामा छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले तपाईँमाथि के आरोप लगाउँदै सामाजिक सञ्जालमा लेखे भने अब त वर्षमान पुन्जीसँग कन्फिडेन्सियल अर्थात् अन्तरङ्ग संवाद पनि गर्नु नहुने भयो, उहाँसँग भएका अन्तरङ्ग कुरा पनि पार्टीगत राजनीतिक लाभका लागि उहाँले त छताछुल्ल पारिदिनु हुँदो रहेछ, यसो भन्नुभयो कि। अनि त्यो अन्तरङ्ग कुरा के भएको थियो? शङ्कर पोखरेलले तपाईँलाई फोन गरेको, तपाईँले शङ्कर पोखरेललाई फोन गरेको, यो समीकरण फेरबदल निकटता, यो सरकारको निरन्तरता उप केन्द्रित संवाद भएको थियो भन्ने ढङ्गले बजारमा सञ्चार माध्यममा चर्चा छ, समाचारहरू आएका छन्। के भएको थियो अलिक खुलेर बताइदिनुहोस् त। सत्य संवाद, सत्य संवाद, मैले त्यसकारण यो साँचो कुरा बोल्नुपर्छ भन्न खोजे हो।
यसमा म उसमा एउटा अधिवेशनमा जाँदै थिएँ, गुल्मीको चन्द्रकोट गाउँपालिकाको अधिवेशन थियो, त्यहाँ जाँदै थिएँ। बाटोमा पाल्पामा जाँदै गर्दा शङ्कर पोखरेलजीसँग फोनमा कुरा भयो।
तपाईँले गरेको कि उहाँले गरे?
उहाँले मलाई खोज्नु भएको थियो, कुराकानी भयो र फोनमा म काठमाडौँ छैन बाहिर छु भन्ने कुरा भयो, स्वाभाविक कुरा हो। धेरै गम्भीर जसरी बाहिर बनाए त्यस्तो गम्भीर कुरा होइन। उहाँले अब अध्यादेशमा समर्थन गर्नु पर्यो, अध्यादेशका अन्तर्वस्तु राम्रा छन्, यो राष्ट्रकै लागि हो, अर्थतन्त्र सुधार्नुको लागि, सुशासनको लागि हो, तपाईँहरूले पनि असहमति जनाउनु पर्ने कुनै विषय छैन, कुरा गरौँ, यसमा चाहिँ सहमति होस्, तपाईँहरूबाट पनि समर्थन होस् भन्नु कुरा यति हो। अनि मैले भने अध्यादेश त हामी प्रक्रियामा पनि विरोध गरेका छौँ। लोकतन्त्रमा संसदले कानुन बनाउँछ, सरकारले कार्यान्वयन गर्छ र त्यसको चाहिँ व्याख्या गर्ने या चाहिँ सही ढङ्गले कार्यान्वयन भएको छ कि छैन भन्ने हेर्ने कुरा न्यायालयले गर्छ। शक्ति पृथकीकरण र सन्तुलनको सिद्धान्त त यो हामी त्यो लोकतान्त्रिक व्यवस्थामा छौँ। त्यसो हुँदा नियमित प्रक्रियामा ल्याउनुपर्छ, संसदले कानुन बनाउनुपर्छ भन्ने मान्यता राख्छौँ हामी। अति आवश्यकै भएको हो भने कहिलेकाहीँ आवश्यक पर्छ अध्यादेश, हामीले पनि जारी गऱ्यौँ कुनै पनि बेला। त्यो अवस्थामा प्रमुख प्रतिपक्षलाई, प्रतिपक्षी दलहरूलाई कन्फिडेन्समा लिने, त्यो त तपाईँहरूले गर्नु भएन, कुनै आवश्यकतै ठान्नु भएन भन्दा हामी अहिले कसरी समर्थन, तपाईँहरूले एकहोरो एकलकाती ढङ्गले ल्याउने, त्यो हामी गर्न सक्दैनौँ। यदि साँच्चीकै जरुरी हो भने अन्तर्वस्तु त्यस्तो छ, कन्टेन्ट त्यस्तो छ भने कन्टेन्टमा पनि विरोध छ हामी, खास गरी भूमि सम्बन्धी ऐनमा, विधेयक अध्यादेशमा हाम्रो विरोध छ लगायतमा। यदि तपाईँले जरुरी ठान्नुहुन्छ भने फिर्ता लिनुहोस् न, नियमित प्रक्रिया लिनुहोस्, संसदमा फास्ट ट्र्याकमा पास गरौँला बरु छलफल गरेर भनेको हो होइन। यसमा विचार गर्नुहोस्। अब अनावश्यक दबाब, अनावश्यक बार्गेनिङहरू छन् यो पास गर्नलाई, तपाईँहरूले बुझिराख्नुभएकै छ भन्ने कुरा छ।
उपेन्द्र लक्षित कुरा गर्नुभयो शङ्कर पोखरेलजीले,
खै कसलाई लक्षित गर्नुभयो उहाँले त्यो भन्नुभयो, यति हो भएको कुरा। अनि संयोग कस्तो पऱ्यो भने म त अधिवेशनमा जाँदै थिएँ, कुरा हुँदै गर्दा सरकार गठबन्धनका आयो, त्यो सन्दर्भमा मैले सामान्य यस्तो छ, आजै मात्रै शङ्करजीले मलाई यसो भन्नु भन्यो भने सामान्य रूपले भने, कुनै राजनीतिक रूपले गम्भीर बहस यस्तो भन्ने केही पनि थिएन, लाइभ रहेछ।
शङ्कर पोखरेलजीले
आजभोलि अब सूचना प्रविधिको जमाना छिटो छरितो छ। म बोलेँ गुल्मीको दुर्गम गाउँमा, काठमाडौँमा त्यो न्युज बनेछ, हल्ला खल्ला भयङ्कर भएर म भोलिपल्ट पाल्पामा थिएँ, पाल्पाको एउटा कार्यक्रममा हुँदा उहाँको चाहिँ फेसबुक स्ट्याटस आएको मलाई खबर भयो। यस्ता हुन्, त्यो धेरै गम्भीर विषय भन्दा पनि उहाँले किन त्यति धेरै गम्भीर बनाउनु थाहा छैन, मिडियाले पनि त्यति धेरै गम्भीरतापूर्वक किन ल्यायो मलाई थाहा छैन। यसले कस्तो देखिन्छ भने कहीँ न कहीँ एमाले काङ्ग्रेसभित्रको अन्डरस्ट्यान्डिङमा छ भन्ने, किनभने भोलिपल्टदेखि तारन्तार कङ्ग्रेसका नेताहरूले पनि फोन के भयो हो र भनेर अरू वरिष्ठतम मिडियाकर्मीहरूले पनि होइन यहाँ अलिअलि कङ्ग्रेस एमालेभित्र अलिअलि देखिरहेको जस्तो देखिन्थ्यो, सुनिन्थ्यो, कुरा गर्थ्यो नेताहरूले।
खटपट छ यसको अर्थ, तरल तरल अवस्थामा छ। ए तपाईँलाई फोन गरे काङ्ग्रेसकाले पनि
तपाईँसँग त्यहाँ गरेपछि के हो कि लेफ्ट मिल्न लाग्यो यस्ता यस्ता जस्तो भएपछि र फेरि शङ्करजीले पनि लेफ्ट वाम मिल्नेको लागि कन्फिडेन्सियल कुरा पनि त हुनसक्छ भन्नुभयो, त्यस्तो कुरा थिएन। वाम मिलौँ ल मिलौँ बसौँ यसो कन्फिडेन्स कुरा त्यस्तो थिएन।
भएको कुराभन्दा बढी खोले शङ्कर पोखरेलले, बढी बढी कुरा गरे।
बढी धेरै बढ्यो। वामको कुनै कुरै भएन, वाम नै कुरो थिएन, अध्यादेश कुरा थियो, अध्यादेशको प्रक्रिया कुराहरू, समर्थन र का कुराहरू थिए, म त्यही कुराहरू बोलेको।
तर तपाईँको पार्टी अध्यक्षले त पटक पटक यो सरकार कुनै पनि बेला ढल्न सक्छ यो ढङ्गले बारम्बार भनिरहनु भएको छ नि, त्यो हेर्दाखेरि तरल अवस्था अर्थात् काङ्ग्रेस र एमाले बीच पनि समस्या छ, नेकपा माओवादी केन्द्र कुनै पनि बेला सरकारमा जान सक्ने वा नेतृत्व लिन सक्ने दाउ हेरेर बस्या छ भन्ने अर्थ पनि लाग्छ नि।
त्यसो होइन, यो सरकार जसरी संविधानको सही जगमा टेकेन, असंवैधानिक रूपले बन्यो। किन भन्दा ओलीजी, प्रधानमन्त्री ओलीजी स्वयंले के भन्नुभएको थियो विगतमा यही संसदमा भन्दा, अब कमरेड प्रचण्डको सरकार उपधारा 2 मा बनेको, यो चाहिँ असफल भएपछि स्वत उपधारा 3 मा जान्छ भनेर उहाँले आफ्नो संसदीय दलमा बोलेका भिडियो अडियो सबै छन् र आम बुझाइ पनि थियो। सामान्य अवस्थामा उपधारा 2 मा सरकारले राजीनामा दिँदा 2मै जान्छ, 2लाई विश्वासको मत लिएर अविश्वासमा पर्यो भने त्यसभित्र स्वत 3 मा जाने हो, ठुलो दलमा जाने हो, त्यो हुनुपर्थ्यो आम रूपले। त्यो नभएर उहाँहरू सोझै असफल भएपछि 3 मा नगएर फेरि 2मै फर्किनु भयो भन्दा असंवैधानिक भयो भन्ने हाम्रो भनाइ रहिआएको छ एउटा। अर्को जुन परिवेशमा विभिन्न चाहिँ फाइलहरू खुलिरहेका थिए, अनुसन्धान चलिरहेका थिए, त्यो एउटा उत्कर्षतिर पुग्दा रातारात गिरिबन्धु, नक्कली भुटानी शरणार्थी लगायतका फाइलहरूमा काम त चलिराखेकै थियो नि।
मतलब गिरिबन्धु लगायतका अनेकौं साँच्चै चलेको थियो
होइन होइन, बेचन झालाई त साँच्चै पक्रेरै ल्याएको थियो नि त। बेचन झा पनि पक्रेर आउने, सर्ता पनि गिर्ने, के भयो त नि यो त?
भन्छ, त्रसित त्रासमा गए।
कहीँ न कहीँ त्यो ठोकिन्थ्यो होला, जान्थ्यो होला, नजान पनि सक्थ्यो। हतार हतार अस्वाभाविक कुनै कारण थिएन, यता बजेट पास भइसकेको छ एक ढङ्गले। त्यस्तो अवस्थामा भन्दा त त्यो त असाध्यै आकस्मिक ढङ्गले भएको थियो नि त। भन्दा यो चाहिँ अराजनीतिक ढङ्गले राजनीति मिलेर कहिलेकाहीँ ठुलै समस्या परेर गठबन्धन ढल्न सक्छ, अथवा राजनीतिक नमिलेर नीति नमिलेर टर्न हुनसक्छ, त्यो पनि थिएन भन्दा यो हाम्रो कुरा रहँदै आएको छ। अहिले तथ्यले पुष्टि गरेको छ। केही यस्ता कुरा नियुक्तिहरू थिए, रणनीतिक ठाउँ, नियामक निकायहरू, स्टक एक्सचेन्ज लिने, नयाँ स्टक एक्सचेन्ज लिनको लागि धितोपत्र बोर्डमा आफ्नो मान्छे नियुक्ति गर्ने दबाबहरू थिए।
धितोपत्र बोर्डमा वास्तवमा के भएको थियो सर?
म यो पुरा गर्छु, म यो
त्यो धितोपत्र बोर्डको कुनै सन्दर्भमा तपाईँले कतै बोलेको म सम्झेँ, अहिले रिकल भयो।
हो
धितोपत्र बोर्डको अध्यक्ष कसैलाई नियुक्ति गरिदिनु पर्यो भनेर ओलीजीले भनेको, तपाईँले नमानेको, अनि पछिल्लो समयमा चाहिँ त्यो पुष्टि भएको कुरा आउँछ। के भएको थियो त्यो?
त्यही मैले त्यस्ता नियुक्तिहरूका थिए केही आवश्यकता, त्यस कारणले यो सबै केही स्वार्थ समूह अथवा बिचौलिया भनेर पछिल्लो समयमा सबैले चिन्दछन् सरल भाषामा, त्यस्ता समूहहरू लागिरहेको थियो। यो सबै मिसिएर त्यतिखेर सरकार ढालिएको थियो।
धितोपत्र बोर्डको अध्यक्ष चाहिँ ओलीजीले भाग खोजेको थियो।
निश्चय पनि त्यसो म भन्छु।
को भन्नुहुन्थ्यो उहाँ?
त्यो हुँदा चाहिँ यो सरकार त्यो जगमा बन्यो, कुनै चाहिँ संवैधानिक, कानुनी, राजनीतिक या लजिकल जगमा थिएन, निश्चित स्वार्थको लागि निश्चित स्वार्थ समूहले सहयोगमा भन्ने हाम्रो त्यतिखेर दाबी थियो। अहिले त्यो पुष्टि भयो। म यति कुरा भन्न खोजेँ। जहाँसम्म धितोपत्र बोर्डको जो अहिले नियुक्ति हुनुभयो उहाँलाई नै बनाउने भन्ने थियो।
ओलीजीको प्रस्ताव थियो, तपाईँले विमति जनाउनु भयो,
मैले चाहिँ विमति भन्दा पनि एउटा प्रक्रियामा छ, प्रक्रियाबाट कमसेकम हामी त समिति बनाएका छौँ, त्यसले काम गर्छ, योग्यतम मान्छेहरूलाई सिफारिस गर्छ, अनि त्यसपछि उसमा क्याबिनेटले निर्णय गर्छ,
प्रक्रिया पुर्याउँ भन्नुभयो।
प्रक्रिया पनि पुरा गरौँ। त्यसमा फेरि कति स्वार्थ समूहहरूको पनि चलखेल छ त्यसमा। धितोपत्रको क्षेत्र खास
भन्छ बिचौलियाहरूको पनि चलखेल
सेयर बजार क्षेत्रलाई यहाँ अलिकति प्रभावित चलिरहेको, त्यसैले यहाँ अलिकति शुद्धिकरण गर्नुपर्नेछ, ट्र्याकमा ल्याउनु पर्नेछ।
प्रभावित पार्ने ठुलो एउटा लेनदेन
राम्रो मान्छे, प्रोफेसनल मान्छेलाई लिएर जसले यो चाहिँ सेयर त अहिले 60 लाखभन्दा बढी सेयर कारोबारकर्ताहरू, सेयर सदस्यहरू क्रियाशील छ, त्यो सबैको उसको लगानी सुरक्षित गर्ने खालको वातावरण बनाउनु पर्छ सरकारले।
छन्।
राम्रो नियामक भएन, प्रोफेसनल खालको मान्छे भएन भने त यहाँ त ठुलो हेरफेरहरू हुन्छ, चलखेलहरू हुन्छ,
भनेपछि धितोपत्र बोर्ड भनेको त भयानक ठुलो चलखेल हुने निकाय पो रहेछ। त्यो त 60 लाख मानिस छन्।
हो त नि, धेरै ठुलो त्यसमा छ त सेयर कारोबारमा त 60 लाख मान्छे छ अहिले। र कुनै बेला चाहिँ राष्ट्र बैङ्क यो चाहिँ आर्थिक तथा वित्तीय क्षेत्रको लागि नियामक ठुलो संस्था हुन्थ्यो भने त्योभन्दा ठुलो नियामक संस्था भइसक्यो अहिले धितोपत्र बोर्ड चाहिँ। किन त्यति धेरै सेयर लगानीकर्ताहरू आएका छन्, सेयर कारोबार गर्नेहरू। त्यो क्षेत्रमा चाहिँ एउटा चाहिँ प्रोफेसनल ग्राउन्ड बनाउन सकिएन, प्रतिस्पर्धा ग्राउन्ड बनाउन सकिएन भने त मान्छेले उद्यम व्यवसाय गर्ने भन्दा पनि त्यही चलखेल गरेर, त्यही मिलोमोटो गरेर कमाउने र यता चाहिँ समग्र अर्थतन्त्र डामाडोल गर्ने सम्म पनि स्थिति छ। त्यसलाई एउटा प्रोफेसनल मान्छे ल्याउँ, अहिलेकै नियुक्ति भएकै मान्छे पनि प्रोफेसनल हुन्छ, तर एउटा प्रक्रियाबाट छलफल गरौँ भन्दा भने जबरजस्ती गर्ने जस्तो भयो। त्यसमा चाहिँ हेर्दा चाहिँ अलि स्वार्थ समूहहरूको चाहिँ लगानी जस्तो, लगानी के अरे स्वार्थ समूहको त्यसमा चाहिँ स्वार्थ जस्तो देखियो, त्यसमा अलिकति रोक्न खोज्दा परेकै थियो, त्यसमा समस्या केही परेकै थियो, जसले एउटा कारण, निर्णायक कारण त थियो थिएन, त्यो थियो निश्चित एउटा कारण त्यो पनि, निर्णायक कारण त होइन, तर एउटा कारण त्यो पनि थियो।
सरकार गिर्ने, प्रचण्डको सरकार गिर्ने एउटा कारण त्यो पनि भयो, धितोपत्र बोर्ड एउटा कारण त्यो पनि थियो। त्यो तपाईँले प्रोफेसनल भन्नुभयो कि तपाईँहरूले चाहिँ आफ्नो अनुकूलको ओलीको मान्छे चाहिँ नल्याएर आफ्नो अनुकूलको ल्याउन खोज्नु भएको थियो?
होइन भने एउटा प्रोफेसनल मान्छे आओस्, यो सबै स्वार्थ समूहसँग नजोडिएको खाले।
तर मान्छे यसको अर्थ प्रचण्डजी अथवा वर्षमानजीले चाहिँ आफ्नो मान्छे राख्न खोज्नु भएको थियो, ओलीजीले यत्रो खेल हुने रहेछ, यत्रो ठुलो ठाउँ, यत्रो मालदार संस्था रहेछ, त्यस कारण पनि भन्ने मान्छेले प्रश्न उठान गर्ने हो है त। त्यस कारण सोधेँ मैले।
त्यस्तो मालदार भनेपछि अब बनाए मालदार होला, मालदार भने त मालदार भनेको त भ्रष्टाचारको अखाडा भन्ने न हो।
होइन, बिचौलियाको चलखेल सारा छ, यो त सबै जगजाहेर छ नि। हो,
तपाईँले अहिले मोडरेट शब्द प्रयोग गर्नु, त्यस्तो बनाउने हो र त।
ठिक हो।
त्यतिखेर कमरेड प्रचण्ड नेतृत्व सरकारले त त्यस प्रकार सबै चलखेल सेटिङ भत्काउने भनेर लागेको थियो। सेटिङमा हामी थिएनौँ, सेटिङ गर्नेमा थिएनौँ, सेटिङ भत्काउनेमा थियौँ। त्यसैले हाम्रो नीति मिलेन त्यहाँ।
सर, तपाईँसँग म अहिले संसदको अधिवेशन जारी छ, भूमि सम्बन्धी अध्यादेश सहित कैयौँ अध्यादेश सरकारले प्रस्तुत ल्यायो, संसद चल्नु मुखैमा अध्यादेशहरू ल्यायो, अनि सामाजिक सञ्जाल नियमन विधेयक लगायत केही पनि ल्याएको छ। अब नेकपा माओवादी केन्द्र यस सन्दर्भमा कुन निर्णयमा पुग्यो, कुन निष्कर्षमा पुगेको छ बताउनुहोस् त।
अध्यादेशहरू जारी गर्नु प्रक्रियागत रूपले बेठिक भयो। किन भन्दा संसद हिउँदे अधिवेशन बोलाउनु पर्ने ढिलो भइरहेको थियो, संसद पर धकेल्ने अध्यादेशबाट शासन गर्ने भयो, यो बेठिक भयो। संसद छल्न मिल्दैन, संसदबाटै कानुन बनाउनु पर्छ सामान्य अवस्थामा भन्ने हाम्रो भनाइ हो। विशिष्ट अवस्थाहरूमा ठुलै केही चाहिँ बाढी पहिरो, भूकम्प, आगलागी यस्तै गरेर त्यसलाई हेर्नुपर्ने हाम्रो कानुनले या हाम्रो आर्थिक विधेयकले केहीले नसमेट्ने अवस्थामा अध्यादेश हुनसक्छ, या कुनै ठुलै लगानी या कुनै केहीलाई चाहिँ फुकाउनु पर्ने तत्काल हाम्रो संसदको प्रक्रिया नपुग्न सक्छ, यस्ता कुरामा ल्याउनु मिल्छ। कहिलेकाहीँ बाह्य आक्रमण, कहिले आन्तरिक विद्रोह, त्यस्ता बेला केही कानुनहरू अध्यादेशमा जारी हुन्छन्, दुनियाँभरि हाम्रोमा पनि हुन्छन्, विगतमा पनि भएका छन्। त्यसपछि अदालत चाहिँ संसदको प्रक्रिया पुरा गरेका छन्। तर त्यो केही परिस्थिति छैन, ठुलो आर्थिक सङ्कट त्यो पनि छैन, ठुलो कुनै विपद त्यो पनि छैन, अहिले ठुलो कुनै लगानी ल्याइरहेको थियो, कोही सम्झौता गर्दै थियो त्यो पनि छैन। तर नियत के देख्यो भने संसदलाई छल्ने।
के ल्याउनका लागि छल्ने त्यो?
यो अब त्यसमा जाउँ, विगतमा फेरि यो कसले भन्दा अरूले ल्याएको होइन त कम पनि हुन्थ्यो होला। ओलीजी विगतदेखि नै संसद मन नपराउने, संसद अलि बाधा हुन्थ्यो विघटन गरेर हिँडिहाल्ने, संसद फेसै नगर्ने, कार्यपालिकाले आफ्नो माता चलाउने जस्तो विगतको प्रवृत्ति थियो। त्यही नेतृत्वले अहिले ल्याउन थप आशंकित भयो, यो बेठिक भयो हाम्रो विरोध। अन्तर्वस्तुको हिसाबले, कन्टेन्टको हिसाबले के हो भने खास गरी यो भूमि सम्बन्धी, वन सम्बन्धी विधेयक, राष्ट्रिय निकुञ्ज सम्बन्धी अध्यादेश, जो भूमिसँग सम्बन्धित छ, भूमिहीनहरूलाई अव्यवस्थित बसोबासीलाई व्यवस्थापन गर्न भनेको त्यो गर्नुपर्छ।
त्यो के गराउन खोजेका छन्?
भूमि आयोग गठन गरेर एकपटकलाई त्यस्ता अव्यवस्थित बसोबासीको समस्या हल गर्ने, दलित भूमिहीनहरूलाई एकपटकलाई जमिन दिने भनेर संविधानमै छ, त्यो ठिक छ। भूमिहीनहरूलाई केही पनि उत्पादनको साधन नभएकोहरूलाई गरी खानको लागि एउटा साधन त चाहियो, राज्यले त्यो हेर्ने एकपटक सही छ। तर त्यो कस्तो भने त्यो भित्र चाहिँ अध्यादेशभित्र के ल्याइयो भन्दा गिरिबन्धु टी स्टेट लगायतका थुप्रै यस्ता छन् जो हदबन्दीभन्दा माथि जमिन छ। त्यो कुराहरूमा यही भित्र यही बहानामा बहाना भूमिहीनहरूलाई सुकुम्बासीलाई जमिन दिने गर्न खोजेको कुरा के हो भने यस्ता भूमाफियाहरूका कुराहरू छन् त्यहाँ। त्यसै साना खालका चाहिँ रियल इस्टेट साना साना व्यापारीहरूलाई सुकाउने, ठुला रियल इस्टेटवालालाई यस प्रकारका चाहिँ हदबन्दी नलाग्ने आदि इत्यादि जस्ता जो कुरा आए ल्याउनुहोस् न, यही कुरा संसदलाई फेस गर्नु नि त। सरकारवाला आउँछन् त्यहाँ, जनताले पनि आफ्नो कुरा भन्छ, सरकारवालाले आफ्नो भन्छ, संसदले राम्रोसँग जजमेन्ट गर्छ, उपयुक्त भए कानुन बन्छ, अनुपयुक्त रहेछ भने त्यहाँ चाहिँ संशोधन हुन्छ। तर किन चोर दुलो भए त भन्ने हाम्रो भनाइ हो। त्यो कन्टेन्ट पनि बेठिक छ, भूमाफियाहरूलाई पोस्नको लागि भूमाफियाहरूको स्वार्थमा आएको छ भन्ने हाम्रो भनाइ हो।
त
त्यस अर्थमा यो बेठिक हो।
गिरिबन्धुको चाहिँ के यसो अलग ढङ्गले फेरि मिलान गर्ने कसरत भइरहेछ छ?
निश्चय त्यसमा त्यो त छ नि त, आखिर त्यसमा त यो हदबन्दीभन्दा माथिका जमिनहरू आदि इत्यादिहरू गर्ने सन्दर्भमै त्यो अध्यादेश आएको छ।
सट्टापट्टा गर्ने, त्यो बिचबाट माल खाने भनेको पैसा खाने।
त्यो त अब मैले त भनेको छैन, पक्का पनि बेठिक ढङ्गले गर्ने भएपछि केही न केही स्वार्थ त होला।
तपाईँहरूमाथि नि आक्षेप छ नि त, सेरा दरबार झ्वाम पार्न लाग्नुभयो, के को गिरिबन्धुको मात्रै, के को अरूको मात्रै, खड्ग प्रसाद ओलीजीका मानिस भनिरहेछन्।
छैन, कहाँ छ त नि
नुवाकोटको
सेरा दरबारको तपाईँ तथ्य थाहा छ छैन? 2035 सालतिरको घटना हो। पञ्चायतकालमा एउटा कम्पनीमा गएको रहेछ, तथ्य आएको छ नि। त्यसपछि अस्ति संसदीय बहुदलीय कालमा थुप्रै लेनदेन चलखेल कहाँ पुगेको रहेछ। हाम्रो जम्मा हामीलाई मुत्न खोजे एउटा सानो त्यान्द्रो कुनै बेला हाम्रो माओवादी पार्टीको सदस्य हो, 15-16 वर्ष पहिले हाम्रो पार्टीमा भएको साथी, अध्यक्ष सचिवालयमा भएको कुरा लिएर अहिले प्रचण्डको सम्बन्ध त्यसो छानबिन गर्नु भने त संसदमा बोल्नु के रोकेको छ त छानबिन?
पार्टीको सदस्य, तपाईँहरूको नेता, कुनै एउटा तल्लो तहको नेता
प्रचण्डले बोल्न राज्य व्यवस्था समिति त्यसलाई छिटो राष्ट्रियकरण गर्नुहोस्, सरकारीकरण गर्नुहोस्। त्यस्तो हो भने किन रोकेर बस्नु, किन मलाई चाहिँ बदनाम गर्ने? म कहीँ छैन, छानबिन गर्नुहोस्। यदि गलत ढङ्गले त्यो छ भने राष्ट्रियकरण गर्नुहोस् अथवा राज्यले ल्याउनुहोस्, केले रोकेको छ भन्दा आफ्नो सही अपराध छोप्नको लागि प्रचण्ड पनि भनेर देखाउनलाई हो। त्यो चाहिँ बेठिकको तुरुन्त छानबिन गरियोस् र त्यो जग्गा जफत गरियोस्। हाम्रो त यो हो नि त माग हो।
सेरा दरबारमा जे भएको छ भनेको जफत गरोस्, त्यो तपाईँहरूकै माग हो।
35 सालदेखि हो, 35 साल निश्चय 35 सालदेखि जो पञ्चायतकालदेखि बहुदलकालदेखि गर्ने को को हुन् त्यो चाहिँ चलखेल गर्ने तिनलाई सबलाई छानबिन र कारवाही गरियोस्। अहिले माओवादीको एकजना कार्यकर्ता जो हामीसँग पनि नभएको मान्छे जोडिएकोले हामीलाई बदनाम गर्न खोजेको थियो, पहिलेको मान्छे सब खोजेर तिनलाई कसले बचाउन खोजेको हो कि, त्यो हाम्रो आशंका छ।
भूमि सम्बन्धी अध्यादेश र सामाजिक सञ्जाल जो विधेयक छ नि, उपेन्द्र यादवजीले साथ दिए भने त तपाईँहरूको विमतिका बीच पनि यो त ऐन बन्छ, ऐनको रूप धारण गर्छ। के गर्नुहुन्छ त अब यो तपाईँहरूको भूमिका? विमति त तपाईँहरूले असन्तुष्टि त जनाउनु भयो, गर्नुहुन्छ चाहिँ के भन्न खोजेँ कि मैले?
अब यसमा हाम्रो विमति रहन्छ, किन बेठिक कुरालाई अल्पमत बहुमतको कुरा हुँदैन। हामी यसलाई चाहिँ संसदमा पनि हामी संशोधन हाल्छौँ, विरोध गर्छौँ। अहिले अध्यादेश त विरोधको सूचना दिइसकेका छौँ, विरोध गर्छौँ, विपक्षमा भोट हाल्छौँ। यसमा त हाम्रो ऐन बन्यो भने जनतालाई बताउँछ, बेठिक ऐन बन्यो यो कारणले बन्यो हामी जनतालाई बताउँछौँ।
तर ऐन त बन्छ। उपेनजीसँग चाहिँ तपाईँहरूको संवाद हुन छोडेको हो, तपाईँहरूले पार्टी फुटाइदिनु हो, धेरै रिसाएको जस्तो देखिन्छ उपेनजी, किनभने पुष्पकमल दाहालजीले सार्वजनिक भन्नुभयो मैले फुटाइदिएँ भनेर।
अनि अब त्यसमा उपेनजीलाई पनि थाहा छ पार्टी फुटाइदिएको ओलीजीले हो,
माओवादीले होइन, प्रचण्डजीले होइन, तपाईँहरूले होइन,
तर एकपल्ट चाहिँ अध्यक्षले अब सिन्धुलीमा गएर बोलिदिनु भएछ,
सिन्धुलीमा बोलिदिनु भयो। यसै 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 बोलिदिनु भयो कि?
प्रधानमन्त्री छँदै उपेनजीले प्रचण्ड कम्युनिस्टमा भन्दै हुन्थ्यो, पार्टी तपाईँले होइन ओलीजीले फोडिदिएको मलाई थाहा छ, किन तपाईँले जिम्मा लिनुभयो भन्नुभएको थियो त्यतिखेर, थाहा छ। तर त्यहाँ त्यतिखेर गठबन्धन सरकार थियो, कुनै न कुनै रूपले प्रचण्ड कमरेडलाई पनि आरोप आउने त भयो। तर मुख्य गरी संसद सभामुख ओलीजीको निकट, निर्वाचन आयोग कुनै न कुनै रूपले ओलीजीले बनाएको यो निकटताले काम गरेको हो नि त, रातारात जस्तै भयो।
अर्थात् संवैधानिक अङ्ग र निकायमा पनि ओलीजीको पहुँच, पकड, प्रयोग यसरी गर्नुहुन्छ, दुरुपयोग गर्नुहुन्छ उहाँ।
होइन, त्यो अब दल फोड्नको लागि जे जुन जुन निकायहरू प्रयोग भए अरूको त त्यसरी भएन नि त, त्यो निकाय दुइटै उहाँको प्रभावमा छ, त्यसले गर्ने। अनि प्रचण्डले पार्टी फोड्यो भने त कसैले पनि विश्वास गर्दैन। अरू पार्टीहरू पनि फोड्न निकै एक्सर्साइज भएको थियो।
दल विभाजन सम्बन्धी ऐन ल्याउने प्रयास भएको है।
दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन कोसिस गरियो, विभिन्न रूपले दबाब भएर रोकिएको छ। अरू दलहरूलाई पनि फुटाउने कोसिस भइरहेछ, त्यो विगतदेखि नै ओलीजीले गर्दै आएको काम हो, त्यसमा हामीलाई कुनै आश्चर्य छैन। तर उपेन्द्रजीको पार्टी जसरी फोडियो त्यो बेठिक ढङ्गले फोडिएको।
कांग्रेस अहिले पनि के शङ्का गर्छन् भने कुनै पनि बेला कम्युनिस्ट हौँ भन्नेहरू एक ठाउँमा उभिन सक्छन्, ओलीजीलेबाट पनि ठुलो धोका हुन सक्छ, पुष्पकमल दाहालजी पनि के गर्नुहुन्छ के हुन्छ त्रासमा बसेको देखिन्छ कि यो क्षितिजमा केही सम्भावना छ तपाईँहरू बीच सहकार्य मोर्चा 84 पूर्व नै कुनै एउटा अलग खालको एउटा संरचना बन्ने, सहयात्राको परिस्थिति बन्ने, कम्युनिस्ट कम्युनिस्ट हौँ भन्नेहरू बीचको केही सम्भावना छ?
ओलीजी कम्युनिस्ट नै होइन।
कम्युनिस्ट हौँ भन्छ नि, मार्क्सवादी लेनिनवादी भनेर कसिएर हिँडिरहनु छ, है प्रडक्ट यसो गर्नु।
त्यसो कम्युनिस्ट भएपछि पहिले किन कम्युनिस्ट पार्टीलाई विघटन किन गरे त नेकपा, त्यो त भयो। त्यसै गरी अब अहिले ल कम्युनिस्टै हो, अहिले वामहरू मिलाउँ भनेर गत वर्ष सरकार त मेहनत गरेर बनाइयो, 3 भन्दा 4 महिना त उहाँले त चल्न दिनु भएन, फोडेर फेरि हिँड्नुभयो। गर्दा उहाँ कम्युनिस्ट चरित्र छैन, उहाँमा कम्युनिस्टहरूलाई एक गरौँ भन्ने भावना छैन, एउटा कुरा। अर्को कुरा, हामी ओलीजीको त्यो चरित्रका कारण ओलीजीसँग हामी पनि एकता ध्रुवीकरण सहकार्यमा छैनौँ। 2084 को निर्वाचनमा हामी एक्लै चुनाव लड्ने आफ्नो एजेन्डा लिएर, मैले अघि एउटा भनेको छु कि हामी यो व्यवस्थालाई सर्भिसिङ गर्दै यसका सीमाहरूलाई हटाउँदै पुनर्ताजगी गर्दै हामी अगाडि समाजवादी जनवादसम्म, समाजवादी गणतन्त्रसम्म जोड्न चाहन्छौँ, जानुपर्छ अगाडि। यहीमा रहेर यो अहिलेका अन्तर्विरोध हल हुँदैनन्, अहिलेका समस्या हल हुँदैन, यसलाई सर्भिसिङ गर्नुपर्छ भन्ने हामी छौँ। यसमा ओलीजी तयार हुनुहुन्न, यही ठिक छ, अझ कति मामिलामा पछि फर्कनुपर्छ भन्नेमा हुनुहुन्छ। त्यसो हुँदा चाहिँ हाम्रो कुनै चान्स छैन। 84सम्म हामी एक्लै नै जान्छौँ, 84 पछि पनि एक्लै जान्छौँ।
सरकारमा जाँदै नजाने, पाए नेतृत्व पाए पनि नजाने, भोलि कुनै गडबड कांग्रेस र एमाले बीच भयो पनि माओवादी, यो रेकर्डेड कुरा है, म जाँदैन त पक्का पक्की हो, सत्य संवाद है।
रेकर्ड अनि हामी सत्य संवाद, हामी 84 हामी एक्लै आफ्नो एजेन्डामा तयारी गरेका छौँ, गर्छौँ।
फेरि
कोहीसँग देशव्यापी हामी गठबन्धन तालमेल गर्दैनौँ। यो रेकर्डेड सत्य संवाद, यसको प्रयोग हामी दुईटा चुनावमा गरिसक्यौँ। सानो मिनी जनमतमा उपनिर्वाचन भयो स्थानीय तहको, हामी एक्लै लड्यौँ, हौस्याएको होइन, हामी एक्लै लड्यौँ।
अलि हौस्यायो तपाईँहरूलाई उपनिर्वाचन एक्लै लड्नुभयो त्यो अलि।
काङ्ग्रेस र एमाले कति ठाउँमा मिल्नुभयो, यतिसम्म कि काङ्ग्रेसको चिन्ह एमाले, एमालेको मान्छे काङ्ग्रेस, यस्तो भए पनि गर्नुभयो। उहाँहरू हामी गठबन्धन गर्दैनौँ भन्नु, गठबन्धन गर्नु हाम्रो विरुद्ध, हामी गरेनौँ। पत्रकार महासङ्घ प्रोफेसनल सङ्गठन, यद्यपि काङ्ग्रेस एमाले नजिकका प्रोफेसनल सङ्गठनहरू नेतृत्वले दबाब दिएर चुनाव लड्न हामी एक्लै लड्यौँ। यो दुईटै चुनावमा के देख्यो भने हामी अलग एजेन्डा, अलग नेतृत्व, अलग प्रतिनिधित्व गर्दा हामीलाई विगतभन्दा राम्रो हो भन्न त उहाँहरूलाई लागेको छ माओवादीलाई हामीले बैशाखी टेकाएका छौँ, यतिको समय हामी टिकायौँ काङ्ग्रेसलाई एमाले। हामी तथ्यले के देख्यौँ भने काङ्ग्रेस र एमाले हामीले पो ठुला पहिलो दोस्रो दल बनाइराखेका रहेछौँ, तथ्यले देखायो। जनताले के रुचि गर्छ भने माओवादी अलग धारमा बसोस्, आफ्नो धारमा मजदुरको, किसानको, उत्पीडितहरूको एजेन्डा उठाओस्, राष्ट्र राष्ट्रियताको एजेन्डा उठाओस्, भ्रष्टाचारका विरुद्ध बसोस् आदि इत्यादि अनियमितताका विरुद्ध बसोस् माओवादी। जनताले यो चाहेको छ, त्यो शक्ति निर्माण हामी लागेका छौँ भन्दा यो त कहीँ पनि मिल्दैन त एमालेसँग। त्यसो हुँदा हामी अलग चुनाव लड्छौँ, अलग राजनीतिक एजेन्डा साथ अगाडि बढ्छौँ। एक दोस्रो, अब म अर्को भन्दैछु, यो बिचमा अब त के गर्छौ त 84सम्म त अझै 2-3 वर्ष छ सरकार, सरकार हाम्रो रुचि होइन, सरकार ढाल्ने बनाउने छिर्किहाल्ने हामी छैनौँ।
यसको अर्थ
तपाईँ देखिराख्नु भएको छ, गर्नौँ त हामी गरिरहेको छैनौँ। बरु काङ्ग्रेसकै साथीहरू बोलिराख्नु भएको छ, एमालेकै साथी बेला बेला गर्नुहुन्छ। यसो माओवादीले कहीँ न्यु खोज्छ गरिदियोस् कि भन्ने जस्तो लाग्छ, उहाँहरू बिचै छ त। त्यहाँ त एमालेभित्र दुईवटा धार छ, काङ्ग्रेसभित्र दुईवटा तिनवटा धार छ।
विश्लेषण चाहिँ के छ तपाईँको? यो 84सम्म जाला कि अथवा मध्यावधितर्फ के
त्यसो हुँदा यो अहिले सबै कुरा मध्यावधि त जान्छ छैन, यो सरकार यही रूपमा चल्ला त्यहाँ देखिरहेको छैनौँ हामी चल्ने। काङ्ग्रेस एमाले बिचमा पनि असन्तुष्टि खटपटहरू देखिन्छ, छिमेक सम्बन्धमा मिलिरहेको छैन उहाँहरू, कैयौँ अन्तर्राष्ट्रिय सम्बन्धमा मिलिरहेको छैन।
खटपट छ, गडबड छ?
यहाँ दुइटै प्रतिस्पर्धी पार्टी मिलेर हिँड्दा चाहिँ जनमत एउटा न अर्को खस्किरहेछ। किन आखिर दुईटा प्रतिस्पर्धी पार्टी हो नि त उहिले 20औं वर्षदेखि भन्दा प्रतिस्पर्धा नगर्ने बित्तिकै त्यहाँसँग प्रतिस्पर्धा गर्ने मत त अर्कोतिर सर्छ, कि माओवादीतिर सर्छ कि अरू नयाँ शक्ति कुनै शक्तितिर सर्छ, त्यो त तथ्य हो नि त। भन्दा यो दुइटैले महसुस गरिरहेछ, घाटा भइरहेछ मिलेर, तर फेरि विभिन्न स्वार्थ समूहले मिलाएको हुनाले त्यो स्वार्थ समूहहरूको बिचमा स्वार्थ पुरा भइराख्दासम्म, त्यहाँ स्वार्थ नबाजिँदासम्म यो सरकार जान्छ। यो सरकार राजनीतिक दलहरूले बनाएको, नेतृत्वले बनाएको भए पो एजेन्डामा कहीँ खोजौँ भन्ने
कसले बनाएको यो?
स्वार्थ समूहहरूले, बिचौलियाहरूले देशभित्रकै देखिरहेको छ अहिलेसम्म।
आन्तरिक कि बाह्य?
तिनको स्वार्थ हुँदासम्म यो सरकारले टिकाइरहेको छ, सुपर ग्लु लगाइरहेको छ। कि त हामी स्वार्थ समूहसँग मिल्नुपर्छ, बिचौलियाहरूसँग मिल्नुपर्छ। त्यो हाम्रो अहिले त्यसमा चाहिँ हामी स्पष्ट रूपले बिचौलियाहरूमाथि प्रहार गरेका छौँ, स्वार्थ समूहमाथि प्रहार गरेका छौँ र हामी एउटा शुद्धिकरण अभियान चलाएको हो नि 18 महिना सबै दुनियाँले देखेको हो नि त।
दुई विषय यसैसँग
ठुल्ठुला भ्रष्टाचारका फाइलहरू खुले, ठुल्ठुला अनुसन्धानहरू गए, मान्छेहरूले अपेक्षै नगरेका उमा केसहरू अगाडि भयो। कोही माथि हुँदा, आफ्नै पार्टीमाथि हुँदा, आफ्नो बाहिरका माथि हुँदा आग्रह पूर्वाग्रह बिना
सुनसँग त तपाईँकै पार्टीका कैयौँ नेताहरूका नेताका छोराका तपाईँकै नाम पनि जोडियो त सुन तस्कर।
जोडिदिए। मेरो नाम पनि आयो, मेरो नाम पनि जोड्न खोजे मान्छेले, मेरो नाम पनि जोड्न लाग्यो। म खुल्ला संसदमा पनि बोले छानबिन होस्, मिडियामा पनि बोले छानबिन होस्, संसदीय छानबिन समिति बन्यो, दुनियाँ ठाउँ भयो नि त। राम्रो खबर प्रचण्डले भन्नु हो, मेरै बारेमा उठ्यो पनि छानबिन होस्। हाम्रै नेताहरू महाराजीको बारेमा उठ्यो, उहाँले चाहिँ प्रहरीले पक्रेर छानबिन गर्यो। उपराष्ट्रपतिका छोराहरूबारे उठ्यो, आयोगहरूमा गए। अनि हामी हाम्रो पार्टी नेता या मेरो बारेमा उठ्यो भने म बच्नुपर्छ, मेरो सरकारले मेरो अध्यक्षले हामी छैनौँ। तर अहिले ओलीजीका मान्छे हुँदा, जापान मान्छे तस्करी गरेर लगेको मान्छे, पीडित युवाहरू जेलमा लिएर जाने मान्छे उन्मुक्त।
लीलावल्लभ अधिकारी प्रकरण।
निश्चय पनि काठमाडौँको चाहिँ यहाँ सहकारी नेपाली काङ्ग्रेसको प्रतिनिधि सभा सदस्य नाम आएको छ, प्रहरीबाट उजुरी के अरे मुद्दा चलाउन गएको छ, सरकारी वकिलले नाम हटाएको छ। हाम्रै सार्वजनिक लेखा समितिको सभापतिको श्रीमती घरमै बसेर फरार, मुद्दा गएपछि हाजिर, उसै दिन फेरि तारिकमा। अरू अरू हेर्नु न, 80-85 दिन पनि त वरिष्ठ नेताहरू त पार्टीका सभापतिहरू सांसदहरू बसिरहेका छन् त नि त। किन भन्दा फरक पार्टीको भयो। पोखराकै चाहिँ सहकारीमा एकजना एमालेकै पूर्व सांसद जो दिनुभयो, 15 लाख लिएको, सञ्चालकमा देखिनु, ऋण लिएको देखिनु, केही पनि हुँदैन, सरकारी साक्षी। अर्को पार्टीको हुँदा के भन्दा यति धेरै विकृति, यति धेरै नियोजित खालको अनुसन्धान, गाइडेड खालको अनुसन्धान छ कि यसलाई गर्नु, यसलाई नगर्नु, यसलाई अभियोजन, यसलाई नगर्नु भनेपछि कानुनी राज कसरी हुन्छ, कानुनी शासन कसरी हुन्छ, विधिको शासन कसरी हुन्छ?
तपाईँहरू रवि लामिछानेजीलाई चाहिँ काँधमै बोकेर हिँड्न खोजेको हो
छैन। मैले भनिसकेँ, हाम्रै बारेमा प्रश्न उठ्दा त हामीले हार गुहार गर्नु, निष्पक्ष छानबिन गर्नु दियो। हाम्रै नेताहरूको बारेमा हुँदा त छानबिन गर्नु
के अलि अन्याय भयो रविको हकमा चाहिँ भन्न खोज्नुभयो?
होइन, छानबिन गर्नु तर समान ढङ्गले।
सबैलाई बराबर
अब रविजी सहकारीको सदस्य पनि हुनुहुन्न, सहकारीबाट ऋण पनि लिनुभएको छैन, यत्रो आरोप करोडौँ करोड बिगो दाबी गरिरहेको छ। सञ्चालक छन् सहकारी, काङ्ग्रेसका ऊ छन्, सांसद छन्, एमालेका नेता छन्, तिनी सरकारी साक्षी हुन्छन्, यहाँ चाहिँ मुद्दै चल्दैन भन्दा कस्तो न्याय हो, कस्तो छानबिन, कस्तो अभियोजन हो? यो हाम्रो प्रश्न।
त प्रतिशोधको शिकार बनाएको हो यसको।
सबैले समान ढङ्गले छानबिन होस्, समान ढङ्गले बिना भेदभाव जे हो त्यसमा होस्। विपक्षी दल प्रतिशोध लिन पनि नलियोस् राज्यले, आफ्नो दलको मान्छे बचाउने पनि नगरोस्। यसको अर्थ आफ्नो स्वत गर भन्ने होइन, आफ्नो पराई भन्ने हुँदैन। कानुनको नजरमा, अनुसन्धान गर्ने निकायको नजरमा बराबर होस्। अहिलेकै उसलाई पनि त प्रश्न उठ्यो आइजीलाई, हिजो यही आइजीले रवि लामिछाने के पनि छैन, एउटै उजुरी आज यही आइजीले त्यही कुर्सीमा बसेर कसरी भन्नुहुन्छ, ठाउँ ठाउँ हिँडाइराख्नु भएको छ, 82 दिन राखिराख्नु, कसरी भन्दा कुन हो नैतिकता भन्ने कहीँ हुँदैन।
निष्कलङ्क म तपाईँसँग संक्षिप्तमा दुई तीनवटा एकदम छोटो छोटोमा जवाफ दिनुहोला। यो अहिले जुन अवस्था सिर्जना भएको छ नि नेपालमा, मानिसमा असन्तुष्टि छ, युवा पुस्ताहरू आक्रोश व्यक्त गरिरहेका छन्, अलि तपाईँहरूले सोचेको भन्दा फरक खालका मानिसहरू राजनीतिमा अलि हैसियत देखाउन थालेका छन्, विकल्प हामी हौँ भन्छन्। कैयौँ राजनीति शास्त्रीहरू कांग्रेस र एमाले असफल हुँदा त्यसको लाभ माओवादी केन्द्रले लिन सक्दैन है, अर्को ठाउँमा प्रवेश गर्छ नेपालको राजनीति भन्छन्। यसो सुनिरहँदा नि तपाईँहरूलाई डर लाग्दैन? तपाईँहरू already tested and failed party जस्तो लाग्दैन? यो त 18 वर्ष भयो सर, तपाईँहरू कुनै न कुनै ढङ्गले सरकारमा हुनुहुन्छ या प्रतिपक्षमा हुनुहुन्छ, निरन्तर हुनुहुन्छ, तपाईँहरू असफल भइसकेको जस्तो, समग्रमा यो सिस्टम नै गोलचक्करमा फसेको जस्तो मानिसमा आक्रोश पैदा भएका कारण युवा पुस्ताको यो भावनाहरू सबै सुन्दा यो जान लागे जस्तो लाग्दैन तपाईँलाई?
हामी त्यही त भनिरहेका छौँ, कांग्रेस एमाले 46देखि 62-63मा आउँदा फेल भएको पार्टीहरू
35-36 वर्षको कालमा 18 वर्षमा तपाईँहरू पनि फेल भयो भन्नुहुन्छ नि त मान्छे,
होइन, पहिला होइन, मलाई भन्न दिनुहोस्, 15 वर्षमा उहाँहरू फेल भएको, असफल भएको, राजाले लिएको,
उहाँहरू असफल भएर राजाले लिए, अनि तपाईँहरू
निश्चय पनि हामीले सोझै लिन नसकेको अवस्था, उहाँहरू फेल भएको अवस्था, त्यसको हल पछि फर्केर प्रतिगमन गरेर लिएको अवस्था, यस्तो हो नि त। त्यहाँदेखि के हो भने फेरि अगाडि हामी फेरि सँगै काम गऱ्यौँ, उहाँहरूले माओवादी सहकार्य गर्नु, हामीले उहाँहरूसँग सहकार्य गऱ्यौँ,
12 बुँदे गर्नुभयो दिल्लीमा,
निश्चित पनि हामी सँगै भयौँ र उहाँहरूले आफूलाई नयाँ एजेन्डामा ताजगी गर्नुभयो र यहाँसम्म आउनुभयो, उहाँहरूको औचित्य छ। हामी फेरि पुरा गरी बहस गर्नु हुँदैन। पुरानै ठाउँमा उहाँ त गणतन्त्रवादी त होइन, सङ्घीयतावादी पनि होइन, समावेशतावादी पनि होइन, सामाजिक न्यायको पक्षमा पनि त होइन, यो त नयाँ एजेन्डा हो
उहाँहरूको अडान छ कि छैन त्यो तपाईँले भनेको मुद्दामा? अब
होइन। त्यो त्यसमा चाहिँ थिएन, त्यसमा आफूलाई अपग्रेड गर्नुभयो र औचित्य साबित गर्दै आउनुभयो।
तपाईँहरूको मुद्दामा तपाईँहरूले लछाएर ल्याएको, घसेटेको
लछारे भने हामीले उठाएका एजेन्डा उहाँहरूले पनि स्वीकार्नुभयो, राष्ट्रिय एजेन्डा भन्यो, त्यो संविधानमा लेखियो। अहिले त्यो विचारमा, त्यो राजनीतिमा देश छ, त्यस अर्थमा उहाँहरूको पनि योगदान छ यहाँसम्म आउन। अब कहाँनिर भन्दा अहिले 18 वर्षमा यो व्यवस्थामाथि फेरि प्रश्न उठ्यो, यसका सीमा देखिए, जस्तै नयाँ पार्टीहरू आए, नयाँ व्यक्तिहरू आए, यो व्यवस्थाले ल्याएको, यो व्यवस्थाभित्रै आएका हुन्, विकल्पको कुरा पनि भयो र नयाँ शक्तिहरूलाई पनि हामीले भनेका छौँ, नयाँ हो भने के नयाँ त नि? लोकतान्त्रिक गणतन्त्रको विकल्प खोजेको हो, समावेशिताको विकल्प खोजेको हो, सामाजिक न्यायको विकल्प खोजेको हो, धर्मनिरपेक्षताको विकल्प खोजेको हो, कुन चाहिँ विकल्प खोजेको? कोही पनि छैन। यही व्यवस्थाभित्र छौँ भन्छ भन्दा यसलाई परिमार्जन गर्छ
विकल्प खोज्ने तपाईँहरूसँगै कहिलेकाहीँ छलफलमा सरकारमा सामेल भएको देख्नु भएन?
ए होइन,
राप्रपाहरू पूर्व राजा पनि दौडिरहेछन् ठाउँ ठाउँमा, सहरहरूमा, सडक सडकमा मान्छेको आकर्षण पनि देखिन्छ।
हो हो हो, त्यसैले नयाँ हो, नयाँ शक्ति भनेकाले व्यवस्थित नयाँ शक्ति ल्याउनु पर्यो, ल्याइरहेको छैन, मात्रै पुरानो भयो, पुरानो विकल्प भन्नुभयो। अब अर्को थरी जस्तै 2007 को परिवर्तनलाई 17मा गएर पछि फर्केर हल गरियो कि त्यस्तै भन्दा केही साथीभाइले होइन यो गणतन्त्र पछि फर्कनुपर्छ भन्नुभएको छ, त्यो विकल्प होइन। समाज त अझ अगाडि जाने हो नि त, पछि फर्केर त हुँदैन हाम्रो भनाइ। र अब राम्रो के भने गणतन्त्रको विकल्प झन् राम्रो गणतन्त्र, लोकतन्त्रको विकल्प झन् राम्रो लोकतन्त्र, समाविष्टता विकल्प झन् राम्रो समाविष्टता। त्यसो हुँदा यो व्यवस्थालाई सर्भिसिङ गर्नुपर्छ, यो व्यवस्थालाई परिमार्जन, यो व्यवस्थालाई ताजगी गर्नुपर्छ। त्यो कुरा हामीले स्वीकारेका छौँ माओवादीले। र 18 महिनाको प्रचण्ड नेतृत्व सरकारमा यो व्यवस्थामा सीमा के? भ्रष्टाचार, अनियमितता, राज्य दोहन, जे गरे पनि हुने त्यो होइन। कानुनको माथि कोही नेता कोही कार्यकर्ता हुँदैन कानुनभित्र। र हामी यसलाई सर्भिसिङ गर्न सुरु गऱ्यौँ र हाम्रो औचित्य हामीले नयाँ ढङ्गले पुष्टि गरेका छौँ। अहिले बाहिर बनेका जनमत आकर्षण त्यसैको हो। यसमा आत्तिएर उहाँहरू कांग्रेस एमाले मिल्नुभयो, त्यसले उहाँहरूलाई क्षति गर्छ। अघि तपाईँले प्रश्न उठाउनुभयो, त्यहाँबाट डिट्याच भएको नयाँ शक्तिको रूपमा गएकाहरू फर्केर कांग्रेस एमाले पनि जाँदैन हो। एउटा शक्ति कुनै न कुनै रूपले हामीसँग पनि आउला, हामीले आफूलाई ताजगी गऱ्यौँ भने अरू नयाँ विकल्प दिन सकेन, नयाँ नभएर अरू नयाँ आउला, त्यसमा पनि अन्यथा हुँदैन। तर यो व्यवस्थाभित्रै यसलाई परिमार्जन गर्दै जानुपर्छ भन्ने हाम्रो धारणा हो र त्यसमा जनमत पनि हामी पाएका छौँ।
र हामी कांग्रेस एमालेका साथीहरू ढिलो चाँडो यदि यसमा अडान लिनु हो, यसलाई परिमार्जन गर्ने, आफूलाई रूपान्तरण गर्न चाहनु भएन भने उहाँ जानुहुन्छ,
खाडलमा मतलब सिद्धिनुहुन्छ राजनीतिक अस्तित्व हो।
जानुहुन्छ। आखिर 11 लाख राष्ट्रपालिका अरू भोटाले कहीँ पनि नभएको ठाउँमा यस्तै नयाँ शक्तिहरू आउँछन् जसले नयाँ एजेन्डा। हामी माओवादीले किन रिभाइभ गरिरहेको छ, कांग्रेस एमाले मिल्दा पनि किन जितिरहेको छ उपचुनावमा? एउटा जनमत त हो नि त। अस्ति हामी चाहिँ तेस्रो भएको चौथो भएका ठाउँहरूमा, विराटनगर जस्तो ठाउँहरूमा चौथो भएका ठाउँ हामी पालिका किन जितिरहेका छौँ?
उत्साहित हुनुहुन्छ तपाईँ विराटनगरको अथवा काठमाडौँ उपत्यकाकै घट?
उत्साहित होइन, तथ्यले हो, तथ्यले हो नि त नि। तथ्यले जसले आफूलाई परिमार्जन गर्न, सर्भिसिङ गर्न तयार छ, आत्मआलोचना गर्न तयार छ, आफूलाई सुधार गर्न तयार छ, त्यसलाई जनताले मान्छ। उहाँहरूको जस्तो अहङ्कार, हामीले ठुला पार्टी इतिहासमा जानुहुन्छ
सर, म दुईटा एकैचोटि प्रश्न गरेँ, म कार्यक्रमको ठिक अन्त्यमा आएँ। तपाईँहरूले जुन ढङ्गको बृहत शान्ति सम्झौता गर्नुभयो, जोसँग तपाईँहरूको लडाइँ थियो, तपाईँहरू त आफू आफू मिल्नुभयो, तर अर्को पक्ष तत्कालीन जो दरबार थियो त्यससँग त तपाईँहरूले सरोकार राख्नु भएन। तपाईँहरू काङ्ग्रेस र एमाले तपाईँहरू भनेको त एकै ढङ्गले हिँडेका मानिस, त्यो अलग छ।
हो।
त यो के द्वन्द्वको अवसान सकियो? यो सबै द्वन्द्व सकियो, अब द्वन्द्वको अन्त्य भयो देशमा?
तीनवटा शक्ति थियो, दुईटा शक्ति 46 सालमा सम्झौता गर्यो, राजतन्त्र र संसदवादी शक्तिले सम्झौता गरेर राजतन्त्रमा संसदीय व्यवस्थामा गयो। आन्दोलनमा हामी पनि सहभागी थियौँ 46मा, तर त्यसमा हाम्रो विमति थियो, जानु पर्थ्यो गणतन्त्रमा भन्ने हो नि त। त्यतिखेर हामी संयुक्त राष्ट्रिय जनआन्दोलन, त्यसको एउटा पार्ट जनमोर्चा या एकता केन्द्र, पछि माओवादी
तत्कालीन संसदीय व्यवस्था तपाईँहरूको उपस्थिति रह्यो।
हो, यो थियो। त्यसो हुँदा असफल भयो, 46देखि 52सम्म संसद असफल भयो, बहुमत भयो, बहुमतले पनि काम गर्न सकेन आदि इत्यादि, अविश्वास भयो, हामीले प्रतिवाद गऱ्यौँ, जनयुद्ध भयो।
तपाईँहरूले हतियार उठाउनु 52 पछि
जनयुद्ध हुँदै जाँदा के हो भने सुरुका दिनमा राजनीतिक संसदवादी शक्तिहरू आयो, लड्यो, राजा स्याडोमा थियो, पछाडि थियो। पछि के हो भने संसदवादी शक्तिहरू असफल हुँदै जाँदा राजा आफै अगाडि आए, कन्फ्लिक्ट हो नि त। दरबार र चाहिँ ऊ एक ठाउँमा थियो, पार्टीहरू हामी एकैसाथ लडिरहेका थियौँ राजतन्त्र संसदीय व्यवस्था, तर चाहिँ त्यो सङ्कटमा आपसमा लड्दै गएर एउटालाई निकालिदियो, सडकमा आयो। हामी दुईवटा आम्ने सामने, राजा र हामी आम्ने सामने थियौँ। आम्नो सामनेमा कस्तो थियो भने राजाले हामीलाई सिध्याउन, हामी राजा सिध्याउन नसक्ने अवस्थामा संसदवादीहरू सडकमा तिनी हामीसँग मिले एउटा शक्ति र दुईटै मिल्यो, उहाँहरूलाई पनि आवश्यक थियो, हामीलाई पनि आवश्यक थियो, मिलेर राजालाई पराजित गर्यो, पराजित गरे हो नि त।
तपाईँहरूले उपयोग गर्नुभयो संसदवादीलाई।
सम्झौता गरेको भए स्पेसहरू हुन्थ्यो, कहीँ न कहीँ सम्झौता ठाउँ पराजित गर्यो गणतन्त्रमा।
सम्झौता गरे भन्छ नि त, किनभने तपाईँ राजाले तपाईँहरूलाई त्यो मरेको संसदलाई फुमन्त्र कि बाचा गरेर बिउताइदिएको होइन भने,
त्यो चाहिँ अब राजनीतिक दलहरूको हकमा एक होला, संसदवादी राजनीतिक दलहरूको हामी
अनि तपाईँहरूलाई त्यही आधारमा हामीमा अन्तर्निहित राष्ट्रिय सत्ताको प्रयोग गरी संसद बिउताइ बक्सेका छौँ तत्कालीनमा ज्ञानेन्द्रको, राजा ज्ञानेन्द्रको।
उहाँहरूलाई बिउटाइयो, तर हामी त्यो संसद बिउटिएकोमा त गएनौँ।
पछि तपाईँहरूलाई फेरि स्पेस प्राप्त भयो नि त,
पछि त अन्तरिम बनाएको हो, शान्ति सम्झौता भयो, अन्तरिम व्यवस्थापिका भयो र अन्तरिम व्यवस्थापिका हामी बस्यौँ, अन्तरिम सरकार भयो, संविधान सभा चुनाव भयो, संविधान सभाले राजतन्त्र गणतन्त्र गयो भन्दा त जनमतमा
गणतन्त्रमा प्रवेश गरायो। त्यो काहीँ न काहीँ यसो धोका दिए जस्तो अथवा त्यो शक्ति चाहिँ परै भएको हुनाले कुनै पनि बेला अर्को खतरा छ, उठ्न सक्छ भन्ने चाहिँ लागेको छैन भन्न खोजे मैले।
हाम्रो तर्फबाट त्यस्तो कुनै धोका छैन, किन हामी स्पष्ट रूपले गणतन्त्रको लागि लडेका हौँ। हामीले
होइन, त्यो राजाले दिएको त हो नि, अन्ततोगत मागेको राजाले दिएको बिउताइदिएको संसद, त्यो त प्रश्न छ नि, होइन?
त्यसमा चाहिँ अब राजालाई कस्तो भन्छ, बिउटाइएको आदि भन्दा पनि बाध्यता थियो कि चाहिँ अब चाहिँ आन्दोलनकारीले जित्थ्यो, राजालाई समात्थ्यो, थुन्थ्यो, कारवाही गर्थ्यो होला।
अन्ततोगत सम्झौता भयो त्यहाँ
त्यो बिचका ऊहरूमा राजा पछि हटेर जनतालाई चाहिँ ऊ चाहिँ संसद पुनर्स्थापना गर्छु भन्नुभयो।
दिए।
त्यो पुनर्स्थापित संसद र फेरि माओवादीको त अलग थियो नि त, संवाद भयो, शान्ति सम्झौता भयो। शान्ति सम्झौताले के स्वीकार, जनमतमा जाउँ त नि, राजतन्त्र राख्ला गणतन्त्र आउला, जनमतले भन्छ भने संविधान सभाले गर्छ भनेको थियो नि त सम्झौतामा। संविधान सभाले के भन्यो भने राजतन्त्र नराख्ने निर्णय गर्यो। त्यो त यो जनताले गरेको हो नि त।
त अहिले जो राजनीतिक दलको
त्यस अर्थमा जनमतले गरेको कुरा राजाले पनि स्वीकारेर देशभित्रै बस्नु।
उल्टिन सक्ने खतरा देख्नुहुन्न तपाईँहरू? त्यो रिस्क छैन? अर्थात् तपाईँहरूलाई त्यस्तो
अब यस्तो हुन्छ, अब यो संविधानभित्र त कसरी उल्टिने कुरा भयो र?
मतलब अर्को अवस्था सिर्जना हुन सक्ने खतरा चाहिँ, त्रास चाहिँ छैन भन्नु छैन है?
अनि छैन, के त्रास गर्ने त्यसको त राजालाई कि यही दलहरूले चाहिँ ल आउनुहोस् अब तपाईँ कुनै ठाउँ बस्नुहोस् भन्यो भने आउने कुरा हो,
सम्भावना केही छ त्यस्तो पनि छैन है?
छैन कि ठुलो विद्रोह गरेर चाहिँ आउने। त्यो विद्रोह चाहिँ राजाको लागि अहिले किन गर्ने, गरे बरु अझ नयाँ व्यवस्था अझ राम्रो व्यवस्थाको लागि गर्ने होला। त्यो राजा सम्मानित भएर नागरिक रूपमा बस्नु भएको छ, यसलाई नै राम्रो ठान्नुपर्छ।
त्यस उप धेरै तपाईँहरू रिजिड पनि हुनुहुन्न, अर्थात् धेरै नकारात्मक हुनुपर्ने कारण पनि छैन।
रिजिट छैन। म सकारात्मक कुरा देशभित्रै बस्नुभयो, नागरिक रूपमा बस्नु भएको छ। अर्को सकारात्मक कुरा चाहिँ राजनीतिक कल्चर चाहिँ पराजितहरू त फाँसी दिन्छ, देशबाट लखेट्छ, अर्को गर्छ, जेल हाल्छ। नेपालमा कमसेकम त्यो कल्चर छैन, राम्रो हो।
त्यो राम्रो संस्कृतिको विकास छ होइन?
एउटा चाहिँ खालको चाहिँ मेलमिलापको, पराजित भए पनि उसलाई पनि मेलमिलाप
त्यो अतिरिक्त मेलमिलापको पनि सम्भावना छ कि पछि?
छैन अहिले
जुन अहिलेको अवस्था छ नि, राजनीतिक दलका नेताजीहरू बडे बडे अझ टाउकेहरू, कतिपय जिम्मेवारीमा रहेका मानिसहरू विदेशमा जाने, ढुकेर बसे जस्तो गर्ने, नेता त्यहाँ काहीँ केही के भन्छ यसो स्मेल गर्ने, यो बडा कमजोर मानसिकताका मानिसहरू नेपालको राजनीतिमा हाबी भएको जस्तो देखिन्छ। बाह्य शक्ति प्रभावशाली जस्तो जुन दृश्य अहिले देखिन्छ नि, र देशको आर्थिक अवस्था तपाईँ पूर्व अर्थमन्त्री पनि भएको नाताले लगभग 26 खर्ब देश ऋणमा छ आन्तरिक र बाह्य गरेर, अनि जुन ढङ्गले त्यो ओहिरो लागेको छ, विदेश पलायन हुने युवा युवतीहरूको रोजगारीको अवसर छैन, उद्योग धन्दा व्यापार व्यवसाय सब चौपट छ, डे टु डे खर्च राजस्वबाट नउठ्ने अवस्थामा छ। यसले गर्दा कुनै पनि दिन सङ्कटमा नेपाल प्रवेश गर्न सक्छ। त्यसका लागि राष्ट्रिय शक्तिहरू, सम्पूर्ण शक्ति, आन्तरिक शक्ति एक ठाउँमा उभिने र अलग ढङ्गको एउटा वातावरण सिर्जना गर्नुपर्छ भन्ने चाहिँ तपाईँहरूलाई लागेको छैन? यो जुन क्राइसिसमा छ नि मुलुक त ठुलो सङ्कट हुन्छ। बङ्गलादेश उदाहरणका लागि, श्रीलङ्का, बसिर अल अदसको त्यो भाग्नुपर्ने अवस्था, संसारमा आएको जुन परिवर्तन, जुन वेभहरू आइरहेछ, पेट्रोटिजम जुन ढङ्गले देखा पर्न थालेको छ, यसबाट अलि सचेत अलि हुन्छ नि, ए हामी काहीँ न काहीँ यसमा त अलिक ख्याल गर्नुपर्छ है भन्ने चाहिँ लाग्दैन तपाईँहरूलाई?
हामी त ख्याल गर्नुपर्छ भनेर 18 महिनाको सरकारमा यो व्यवस्थामा आएको विकृति फोहोर सोहोर्न सुरु गरे हो, आफूलाई सुधार्न सुरु गरे हो, जनताप्रति उत्तरदायी बनाउन सुरु गरे हो। कङ्ग्रेस प्रचण्ड नेतृत्वको सरकारले त्यो सुरु गरे हो नि त। त्यसो गर्दा अहिले कङ्ग्रेस एमाले नेतृत्वले मन पराएन, त्यो फोहोरकै डङ्गुरमा जाने, फोहोरमै रमाउनुतिर जानुभएको छ उहाँहरू। त्यसैले हामी भनिरहेका छौँ त्यसो नगर्नुहोस्, कुनै पनि बेला जनताको आक्रोशको शिकार बन्नुहुन्छ, बदारिनुहुन्छ। बङ्गलादेशकै उदाहरण गर्नुभयो, म त्यहाँ नहोस् त्यो कुरा यहाँ राख्नु मलाई त्यति राम्रो लागिरहेको छैन। भर्खरै चुनाव भएको थियो, 6 महिना अगाडि 2/3 ल्याउनु भएको थियो त्यहाँको प्रधानमन्त्रीले, 6 महिनापछि त लखेटिदिनु भयो त। तपाईँहरू अहिले गणित हामीसँग जनमत 2/3 भन्नुहुन्छ, त्यो के अर्थै हुँदैन जनताको आक्रोशको अगाडि सही काम गरिएन भने। श्रीलङ्का 10-15 वर्षदेखि एउटै कुराले शासन गरिरहेको थियो, राम्रै पनि गरिरहेको थियो सुरुका दिनमा, पछि आर्थिक सङ्कट आयो, महँगी बढ्यो, वैदेशिक मुद्राको सञ्चित घट्यो, दैनिक सामग्री पनि सप्लाई गर्न सकेन, अनि कस्तो हो आक्रोश जनताको त होइन।
त्यो खतरा छ यहाँ पनि।
यस्तै खाले गर्दा त खतरा त भइहाल्छ। अहिले जनताको असन्तुष्टि छ, हामी यो कुरालाई बुझेरै हामी जनतालाई
सूचना छ तपाईँहरूलाई यो, किनभने जन खतरा छ।
सूचना भन्दा त होइन, हामी दिनदिनै जनतामै छौँ। जनताको चाहिँ अभाव छ, गरिबी छ, महँगी बढेको छ, असमानता बढेको छ, स्वेच्छाचारी बढेको छ, शासकहरू कस्तो आफूलाई भयङ्कर ठान्ने, हिजो राजालाई भन्थ्यो कानुनभन्दा माथि, आज त्यस्तै कानुनभन्दा माथि आफ्नो दलका नेता कार्यकर्ता भए कानुनभन्दा माथि कानुन नलाग्ने, अरू अलिकति विपक्षी या जनतामा भयो भने त्यसलाई मन पर्दै अनुसन्धान दण्डित गर्ने, तर्साउने भएन त सामाजिक सञ्जाल सम्बन्धी विधेयक लिएर आएको छ जनताको मुख थुन्ने। हिजो मान्छे के हुन्थ्यो, गाउँघरमा केही साधन थिएन, मुखले झगडा गर्थ्यो, भोलिपल्ट गाली बेइज्जत हुन्थ्यो, मिलापत्र गर्थ्यो या मुद्दा जान्थ्यो, पछि सभा गरेर माइकबाट गाली गर्यो, गाली बेइज्जती हुन्थ्यो, पछि चिठी लेखेर पत्रिकामा लेख लेखेर गर्थ्यो, त्यो आयो। अहिले त्यसकै विकसित रूप त प्रविधिले गर्दा सामाजिक सञ्जालमा गाली गर्दा गाली गलोज मुद्दा नलाग्ने, त्यसलाई अपराधीकरण मान्छे थुन्ने, तर्साउने, मुख थुन्ने, कहाँ बोल्छन् मान्छे? डिजिटल दुनियाँ भनेको अहिले भर्चुअल दुनियाँ, त्यही त नयाँ पुस्ताले कहाँ गर्छ, कहाँ सभा गर्न जान्छ, कहाँ जुलुस, कहाँ चिठी लेख्न, कहाँ लेख लेख्न जान्छ।
भर्चुअल दुनियाँ भन्छ, आफ्नो कुरा भन्छ, राम्रो कुरा नराम्रो कुरा गाली पनि गरेर त्यो कुरा नियन्त्रण गर्नुपर्छ। एकदम सामाजिक सद्भावहरू बिथुल्ने खालको छ, त्यसलाई नियन्त्रण गर्नुपर्छ। तर त्यो चाहिँ ठुलो अपराध जस्तो भयङ्कर गर्ने त होइन, मान्छे प्रशिक्षित गर्ने हो, शिक्षित गर्ने हो। एउटा सामान्य गाली गलोजको रूपमा उसलाई गाली गलोज गर्नु, अर्को मर्यादा राख्नुपर्छ, शिक्षित गर्ने होला नि। सानो कुरा प्रधानमन्त्री मन्त्री केही आयो कि पुरा लिएर थुनिदिनु पर्ने यस्तो जो सोच छ, यसले त सर्वसत्तावादी सोच, निरङ्कुश सोच हो नि त, जनताको मुख तुन्ने सोच हो नि त। त्यो बेठिक यस्तै गर्दै गयो भने जनता त भड्किन्छ, जनता आक्रोशको सीमा हुन्छ, धैर्यताको सीमा
त्यो भड्किने क्रममा आक्रोशको अवस्थाबाट गुज्रिरहेछन् जनता।
गरिरहेको छ। त्यसमा हामी जनतालाई भनिरहेको छ यिनीहरू ठिक छैनन्, ठिक गरिरहेका छैनन्, यो कुरा करेक्सन गर्नुपर्छ भने हामी भनिरहेका छौँ। विकल्प छ, कङ्ग्रेस एमाले नै सब थोक होइन, माओवादी छ, नयाँ बाटोबाट जाउँ, नयाँ ढङ्गले जाउँ। 84मा यसको विकल्प खोज्नुहोस्।
सच्चिन्छन् भन्ने चाहिँ लाग्दैन। कांग्रेस एमाले
होइन, सच्चिनु भयो भने त राम्रो कुरा हो नि त। स्थापित पार्टीहरू, राष्ट्रिय शक्तिहरू सच्चिनु त राम्रो राम्रो, सच्चिनु भएन भने त जनताले मिल्काइदिन्छ इतिहासको खाल्डोमा।
सचिएको राम्रो होइन, अर्को बाटो तय गर्छ।
त्यो त रहँदैन, कहाँ रहन्छ, कहीँ दुनियाँ कहीँ पनि रहँदैन।
राजनीति यत्तिकै रहँदैन,
त्यसै हाम्रो सुझाव एमाले कङ्ग्रेसका नेता साथीहरूले सच्चिनुहोस्, जनता आवाज सुन्नुहोस्, आफूलाई सच्याउनुहोस्, यसमा भएका खराबी, कार्यशैली खराबी सच्याउँ मिलेर, शासकीय खराबी सच्याउँ मिलेर। तर यो दम्भ अहङ्कार जो गर्नुभएको छ त्यो चल्दैन। अहिले सङ्ख्या सङ्ख्या भने त्यो सङ्ख्या जनताले बनाइदियो, जनताले सिद्ध्याइदिन्छ। देखिरहेका छौँ दुनियाँ। 4 वर्ष पहिले श्रीलङ्कामा 3% जनमत लिएको राष्ट्रपतिको उम्मेदवार अहिले चाहिँ 54% मत लिएर जित्नु हो, राष्ट्रपति हुनु हो। 4 वर्ष पहिले सडकमा आउनु कसैले टेर्दैन थियो। राजापक्ष परिवार भयङ्कर शासक दम्भ, 15 वर्षदेखि शासन गर्नु हुँदैन।
जनता कसैको खल्तीका होइन।
जम्मा 3 सिट त्यही पार्टीको 4 वर्ष, अहिले 159 सिट अथवा 2/3 सिट जित्यो। 4 वर्ष त्यो त उलटफेर हुन्छ। अस्ति अध्यक्ष प्रचण्डले भन्नुभयो अहिले थ्रेसहोल्ड कुरा गर्नु, दुई पार्टी बनाउने, यो साना पार्टीलाई हटाउने, यो थ्रेसहोल्ड 10%सम्म चर्चा छ।
10% पुर्याउने।
अहिलेकै 3% थ्रेसहोल्ड कहाँ एमालेको हुनसक्छ? हेर्नु न, 15-16 वर्ष चलाएको राजापक्षहरूको पार्टीले अहिले
कांग्रेस एमालेकै 3% पुग्न छ,
5% पनि ल्याएन। 3% वाला 4 वर्ष अगाडिको 54%, पहिले राष्ट्रपति भएको पार्टी अहिले 5% पुर्याएन, 3% पनि पुर्याएन। यो हालत हुन्छ जनतै। अब हेर्नुहोस्, बङ्गलादेशमा 25 वर्ष 20 वर्षदेखि शासन गरेको पार्टी अहिले भागाभाग कोही सत्ता फल्ना पार्टी हौँ भन्ने कसैले पनि भन्न सकेका छैन।
ज्यान बचाउने होइन,
यस्तो हुन्छ जनता, गल्ती गरियो भने इतिहासमा भयङ्कर ठुल्ठुला शक्तिहरू पनि पराजित हुन्छ।
समयमै चेत भन्ने यहाँको।
हो, त्यसैले चाहिँ यो दम्भ, अहङ्कार, राज्य दोहन, भ्रष्टाचार, यस्ता अनियमितता छोडिदिनुहोस्, धेरै गरिसक्नुभयो, अब सच्चिनुहोस्।
हस्, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वर्षमान पुन, उपमहासचिव, नेकपा माओवादी केन्द्र। कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।
सत्य संवादको साथमा।
नबिल ब्याङ्क, सँगै अघि।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
हाम्रो पात्रो।